नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा यहाँहरूले नै बहु प्रतीक्षा गर्नुभएको विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग म संवाद गर्दैछु। पश्चिम एसियामा जुन किसिमको अवस्था देखिएको छ, झन्डै एक महिना हुन थालिसक्यो। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले जसरी इरानमाथि हमला गरे, त्यसको जवाफी प्रत्युत्तर इरानले झन्भन्दा झन कडा रूपमा दिँदै आएको छ र अमेरिका र इजरायललाई इरान युद्ध अथवा पश्चिम एसियाको लडाइँ निल्नु न ओकेल्नुको अवस्थामा पुगेको प्रष्ट देखिन्छ। हर्मुज जुन कुराले विश्वको ध्यान खिच्यो र जुन कुराले विश्वव्यापी रूपमा असर पार्यो, त्यो मात्रै होइन, इरानसँग अरू थुप्रै ब्रह्मास्त्रहरू छन्। अहिले देखिएको हर्मुज मात्रै छ र हर्मुजको जुन किसिमको नाका छ त्यहाँबाट तेल आउन ठप्प भइसकेपछि विश्व बजारमा इन्धनको अभाव यसरी बढ्यो कि ट्रम्पले यसलाई सम्बोधन गर्न पनि सकेनन्। आफ्ना एलाई भनिएका अथवा नेटोका सदस्यहरूलाई समेत इरान विरुद्ध उनले जसरी प्रयोग गर्न खोजे त्यो पनि प्रत्युत्पादक भएपछि पछिल्लो समयमा ट्रम्पले 5 दिनको अल्टिमेटम बढाएका छन्। त्योभन्दा अगाडि उनले 48 घन्टाको अल्टिमेटम दिए र यदि इरानले हार नस्वीकार्ने हो भने अथवा आक्रमण नरोक्ने हो भने परमाणु आक्रमण गरेर इरानका तेल भण्डार खानीहरू ध्वस्त पार्ने भने, तर उनी आफ्नै विचारमा अडिन सकेनन्। 48 घन्टा त परै छ, 24 घन्टा पुग्दा नपुग्दै उनले 5 दिनको अल्टिमेटम पर सारेका छन् र उनी कसरी त्यहाँबाट भाग्ने भन्ने सुरमा छन्। यदि ट्रम्प त्यहाँबाट भागे भने अथवा अफगानिस्तानबाट जसरी अमेरिका फर्क्यो त्यसै गरी फर्के भने इजरायलको हालत के हुन्छ, अमेरिकाको हालत के हुन्छ? र अहिले इरानले प्रष्ट रूपमा भनिसकेको छ कि आफ्ना शर्तहरू पुरापुर मान्ने र क्षतिपूर्ति नदिने हो भने उसले इजरायलमाथिको आक्रमण रोक्नेवाला छैन। अब के हुन्छ यो अवस्थामा? इरान पछि हट्ने अवस्थामै छैन। अमेरिका कसरी भाग्ने भन्नेमा छ, इजरायल कसरी जोगिने भन्नेमा छ। नेतन्याहुले समेत यो साँझ अत्यन्तै कष्टकर भयो भनेर भनेका कुराहरू बाहिर आएका छन्। ट्रम्पले एउटा कुरा बोलेका छन्, इरानका शीर्ष नेतासँग वार्ता भइराखेको छ, इरानले अस्वीकार गरेको छ। को शीर्ष नेता हो, के शीर्ष नेता हो, केही पनि थाहा छैन। ट्रम्प यस्तो अवस्थामा पुगेका छन्। अब के हुन्छ विश्वको अवस्था र इरानले आक्रमण रोकेन भने र अमेरिका भाग्नु पर्यो भने यसले विश्व बजारमा, विश्व राजनीतिमा दिने सङ्केत र सन्देशहरू के हुन सक्छन् र हाम्रो नेपाललाई समेत यसले पार्न सक्ने असर के हुन सक्छ? नयाँ सरकार बन्ने सङ्घारमा छौँ, यहाँको सरकारले के गर्नुपर्छ? मध्यपूर्व जहाँ हामी पश्चिम एसिया भन्छौँ त्यहाँबाट नेपालीहरूको उद्धार गर्नुपर्ने स्थिति आयो भने यो सरकारले सक्छ कि सक्दैन, सकेन भने के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित रहेर हामी विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म भरत दाहाललाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब यो पश्चिम एसियाको लडाइँ भन्नेहरूले मध्यपूर्व भन्छन्, तर हाम्रो नेपालबाट पश्चिम एसियामा पर्ने भावनाले यसलाई करेक्सन गर्नुपर्ने पनि जरुरी छ। पश्चिम एसियाको जुन किसिमको द्वन्द्व छ, गएको फेब्रुअरी 28बाट सुरु भएको यो अहिले चलिराखेको, यो अमेरिकाका लागि एकदमै गलगाड जस्तो, घाँडो जस्तो भएको जस्तो देखिन थाल्यो। ट्रम्पका दिनै पछि पलै पछिका फरक फरक अभिव्यक्तिले खासमा अमेरिकाले हिसाब किताब नाप जाँचै नगरेर इरानमाथि आक्रमण गर्दा यो अवस्था भयो कि इरान अत्यधिक शक्तिशाली भएर अमेरिका यो अवस्थामा पुग्यो? खास के कारणले अमेरिकालाई यति धेरै हम्मे हम्मे पर्नुपर्ने स्थिति सिर्जना भयो? सैन्य शक्तिको हिसाबले कुरा गर्ने हो भने अमेरिका इजरायल इरानभन्दा धेरै माथि छन्। लडाइँको हिसाबले गर्ने हो भने उनीहरू हम्मे हम्मे अवस्थामा पुगे। के कारण यस्तो भयो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यसका कारण धेरै छन्। म चाहिँ अलिकति त्यो आधारभूत कारण र अहिलेका केही तात्कालिक कारणहरूबारे मलाई चाहिँ आफूलाई जानकारी अथवा चाहिँ तपाईँको बुझेअनुसारको यसको मूल कारण के हो भन्छ भने, जसो विश्वको यो भूराजनीतिक सङ्घर्षलाई एउटा भाषामा आम रूपमा संसारभरि भन्ने गरिएको छ। गाजा युद्ध, त्योभन्दा अगाडि चाहिँ तपाईँको के अरे चाहिँ युक्रेन युद्ध, अनि युद्धभन्दा बाहिर जस्तो ब्रिक्सको स्थापना, साङ्घाई सहयोग सङ्गठनको स्थापना आदि इत्यादि जति पनि घटना छन्, यो एउटा युग र अर्को उदयमान युग र यो पुरानो युगका बिचमा एउटा डरलाग्दो चाहिँ तपाईँको द्वन्द्व सुरु भएको छ। र यसलाई चाहिँ जस्तो भूगर्भशास्त्रमा जो टेक्टोनिक सिफ्ट भन्छ नि, चट्टान सर्ने प्रक्रिया, त्यो चट्टान सर्ने प्रक्रिया चाहिँ बिचमा रोकिन्न, गएर अर्को चट्टानमै ठोक्किने हो।
त्यसैबाट भूकम्प आउँछ। अहिलेको जो ध्रुवीकरण छ यो बिचमा रोकिने सम्झौताबाट टुङ्गिने ध्रुवीकरण होइन, पहिलो कुरा। यसलाई मैले चाहिँ युगान्तकारी परिवर्तन भन्छु। यो एउटा युगको अन्त्य हुँदैछ। र यो लडाइँको प्रकृति के हो भन्छ भने लडाइँ अस्तित्वको हो। यो शक्ति सन्तुलन वर्चस्वको समीकरणको लडाइँ होइन यो, होइन, यो अस्तित्वको हो।
हजुर
कि त्यो छैन कि यो छैन, लडाइँ त्यो हो।
हजुर।
अब अहिलेसम्म 500 यता संसारको शक्ति केन्द्र चाहिँ पश्चिमी दुनियाँ थियो। त्यो शक्ति चाहिँ स्थानान्तरण हुन सुरु गर्यो, बाहिर चिप्लियो। जस्तो आर्थिक शक्ति बाहिर गयो, राजनीतिक शक्ति बाहिर गयो। अहिले युक्रेन द्वन्द्वदेखि लिएर इरानसम्म आउँदाखेरि सामरिक शक्ति पनि बाहिर गइसक्यो, बुझ्यो। यसलाई रोक्नको निम्ति पश्चिमाहरूले जो एउटा रणनीति बनाए त्यसले युद्ध निम्त्याइरहेछ। उनी आफ्नो बचाउको अन्तिम कोसिसमा छन् र त्यो भनेको अब प्रतिस्पर्धा वा स्वाभाविक तरिकाबाट उनले आफ्नो बचाउ गर्न सक्ने सम्भावना देखेन। त्यसैले संसारभरि युद्धहरू थोपर्ने र त्यहाँबाट बाँच्ने र त्यसैको प्रतिवाद जो हुँदै आएको थियो विभिन्न कोणबाट, त्यसको पछिल्लो अध्याय तपाईँको इरान हो। र यो प्रवृत्ति हेर्दाखेरि के देख्छु मैले, यो 2 दशक यता, अहिले मात्र होइन, 2.5 दशक यता, 25 वर्ष यता पश्चिमा शक्तिहरूको निरन्तर पतन र ह्रासको एउटा प्रवृत्ति देखिन्छ हरेक क्षेत्रमा। जस्तो अब G7 सक्यो, त्योभन्दा चाहिँ 3 गुणा ठुलो आर्थिक शक्ति ब्रिक्स निस्कियो, होइन, जिडिपीका हिसाबले, अब जिडिपी वृद्धिका हिसाबले, सबै हिसाबले, होइन, टोटल चाहिँ तपाईँको अर्थतन्त्रका हिसाबले। जस्तो सामरिक हिसाबमा रुसका अगाडि नेटोको विघटनै भयो, इरानका अगाडि अमेरिका भाग्नुपर्ने अवस्था आयो। अब यसले के देखाइरहेछ भन्छ भने एउटा शक्ति निरन्तर पतनको बाटोमा छ। जस्तो 8 को जर्जिया युद्ध, त्यहाँ पनि अमेरिका युरोप फेल भयो, 14 को युक्रेन त्यसपछिको युक्रेन द्वन्द्व, होइन, सबै उनले गुमाए। युक्रेनले गुमायो, क्रिमिया गुमायो, 4वटा थप प्रान्तहरू गुमायो। माने एउटा विकासमान प्रवृत्ति छ, एउटा पतनशील प्रवृत्ति छ। मूल चिज यो हो, किन सबै कुनै पनि चिजको सबैको सीमा हुन्छ, होइन, त्यसको विकासको पनि एउटा उत्कर्ष हुन्छ, एउटा क्लाइमेक्स हुन्छ। त्यो चरण पश्चिमा जगतले अब पुरा गरिसकेको छ, मेरो पहिलो बुझाइ। त्यस कारणले उनीहरूको पतन अवश्यम्भावी छ। यो प्रसव वेदना भन्छ नि बच्चा पाउने बेला, समय त्यो हो अहिले। यो बेला ठुलो विध्वंस हुन्छ, पीडा हुन्छ, तर पश्चिमा जगत अब बिउतेर पहिलो ठाउँमा आउँदैन। त्यसको त्यो लडाइँको पछिल्लो कडी इरान हो होला, त्यस्ता कडी नेपाल पनि बन्न सक्छन् भोलि। अब जस्तो ताइवान भन्छन्, कोरिया आदि इत्यादि। एउटा मेन कारण मैले त्यो देख्छु, यो युगको माग हो, आवश्यकता हो, समयको आवश्यकता हो र मान्छेको सोच जसरी बदलियो विश्वभरि, कारण त्यो हो, मूल कारण। अब तात्कालिक कारण म भन्छु, तात्कालिक रूपमा के हुन्छ भने जस्तो अमेरिकनहरूको एउटा उद्दण्डता, दम्भ, घमण्ड, जस्तो आफूलाई अझै शक्ति ठान्ने, निर्विकल्प ठान्ने, माने त्यो बुझ्दा बुझ्दै पनि विकासको प्रक्रिया कसरी गइरहेछ, उनमा जो घमण्ड थियो नि त्यो घमण्डले त्यो स्वीकार नगर्ने, नपचाउने। नत्र भने बाइडेनले भनेका थिए कि अमेरिकन वर्चस्वको चाहिँ यो अमेरिकन नेतृत्वको विश्व व्यवस्था अब काम लाग्दैन, काम गर्दैन भनेर बाइडेनले भनिसकेका थिए, होइन। अनि चाहिँ युरोपियनहरू भनिरहेका थिए, जस्तो जोसेफ बोरेल जो त्यो बेलाको विदेश नीति प्रमुख थिए, उनले युरोपियन युनियन उनले भनेका थिए अब पश्चिमा जगतको वैचारिक श्रेष्ठता समाप्त भयो, हाम्रो कुरो अब कसैले पनि सुन्दैन, विश्वमा कसैले पनि सुन्दैन, प्रष्ट भनेका छन्। भन्दा भन्दै पनि ट्रम्पहरूले हात हाले, किन त्यो कुण्ठा, विक्षिप्तता, अहङ्कार जति पनि हुन्छन् नि त्यहाँबाट हात हाले र त्यो हात हालाइ पनि सङ्कटको अभिव्यक्ति हो भन्छु मैले। जस्तो उपाय के पनि थिएन, हात नहाल्ने इरान जो चुनौती बन्दै गयो त्यसलाई रोक्न सकिन्न, हात नहाले पनि रोक्न सकिन्न, इरान त अगाडि बढ्यो बढ्यो। त्यही भएर उनका शर्त छन् नि, इरानले शान्तिपूर्ण प्रयोजनको निम्ति भए पनि परमाणु कार्यक्रम पुरै त्याग्नुपर्ने र मिसाइल बनाउनै नपाउने, उनको सङ्कटले उनलाई त्यहाँसम्म ल्याउनु पायो, होइन। यिनले परमाणु बम राख्न पाउने, इरानले मिसाइल पनि राख्न नपाउने भनेपछि त्यो उनको सङ्कट हो, होइन। अब त्यसरी डराए, बाँच्नको निम्ति उनीहरू त्यो अवस्थामा आए। अब त्यही उन्मादले यिनलाई आक्रमण गर्न चाहिँ प्रेरित गर्यो। तर एउटा चाहिँ तपाईँको नियम कस्तो हुन्छ भन्छ भने कुनै पनि चिजको राम्रो चिज नराम्रो चिज दुवै चिज, कुनै पनि चिज विकास हुन सुरु गर्यो भने त्यसले गर्भमा आफ्नो विनाश बोक्ने बीज पनि सँगसँगै ल्याउँछ र नराम्रो चिज पनि जो अगाडि बढ्छ नि त्यसले आफ्नो विनाशको बीज पनि गर्भमा सँगै ल्याउँछ। र उनीहरूले जो गलत बाटोबाट अगाडि बढे, उनले सुरुदेखि नै आफ्नो गर्भमा आफ्नो निषेधको बिउ बोकेर आएको थिए, त्यो बिउ चाहिँ तपाईँको जाग्यो। अब जाग्यो।
त्यसले आकार लिन सुरु गर्यो।
जस्तो
अब त्यसले आकार लिन सुरु गर्यो, त्यसले संरचनाको रूपमा, मूल्य मान्यताको रूपमा, व्यवस्थाको रूपमा आकार लिन सुरु गर्यो। अहिले लडाइँ चर्को हुनुको मूल कारण त्यो हो।
जस्तो यहाँले पश्चिमाहरूले गरेका आक्रमणका बारेमा भन्नुभयो भने, जस्तो जर्जियाको कुरा गर्नुभयो, भियतनाममा पनि अमेरिका हारेरै गएको हो, अफगानिस्तान छोडेरै गएको हो, इराक पनि आज त्यो हालतमा पुर्याइदिएर गएको छ। त्यो जाँदा पनि अमेरिकाको अधिपत्यत्व र शक्ति चाहिँ रहिराखेको थियो, ऊ आफूलाई सुपर पावर अथवा पहिलो शक्ति दाबी गरिराखेको थियो। अब इरानबाट पनि अमेरिका झोली तुम्बा बोकेर फर्किने स्थिति आयो भने मैले अघि भनेका देशबाट फर्केर जाँदा पनि उसको शक्ति कति थियो थाहा छैन, तर ऊ सुपर पावर भएर विद्यमान अवस्थामा रहिरहेको थियो। यदि इरानबाट भाग्नु पर्यो भने हिजो जसरी फर्किँदाखेरि पनि ऊ रहिरहेको थियो, त्यो रहन्न स्थिति
यस्तो छ अमेरिकाको कस्तो।
इरानसँग हार्दाको स्थिति अथवा भाग्दाको स्थिति चाहिँ के हुनसक्छ? त्यसको
सुन्नुहोस्, एउटा चिज के हो भन्छ भने जस्तो बाहिर आँखाले हेर्दा, रूपले हेर्दा अमेरिका एउटा शक्तिका रूपमा देखिन्थ्यो। इरान हमलाभन्दा अगाडिसम्म पनि ठुलै शक्ति हो भने देखिन्थ्यो, हो पनि, सुपर पावर भनिरहेको थियो, सबैले मानि पनि रहेको थिए।
सुपर पावर भनिरहेको थियौँ हामीले,
तर बाहिर जे भनिन्थ्यो, जे मानिन्थ्यो, भित्र अमेरिका त्यो थिएन। अमेरिका धेरै खोक्रिसकेको थियो भित्र, होइन? धेरै घटनाक्रमहरूले त्यो देखाउँछन्। मैले भने नि, जर्जिया युद्धमा त्यही अमेरिका फेल भयो, रुससँग लडायो असफल भयो। अब तपाईँको युक्रेन कुमा असफल भयो, युक्रेन द्वन्द्वमा असफल भयो। त्यो मात्र होइन, गाजामै पनि यो असफल भएको हो, होइन? सबै असफलता। अब यो उनीहरूले बुझिरहेको थियो, अफगानिस्तानबाट भाग्यो, त्यो मात्र होइन, सिरियाबाट सबै निस्किनु पर्यो अहिले आएर, होइन? जस्तो इराकमा हमला गरे त्यस्तो गरे, आखिर केही पनि पाएन, केही बेस बाहेक, सैन्य बेस बाहेक सबै त्यहाँबाट फर्किनु पर्यो। लिबियाबाट केही हात लागेन, त्यो अमेरिकाको पक्षमा गए रहेन। यो सबै त्यो देखिरहेको थिएँ नि, उपलब्धि केही पनि छैन।
त्यसको अर्को कडी मात्रै हुने हो इरान कि
इरान त्यसको निर्णायक कडी हो। इरान निर्णायक, त्यसको कडीको निरन्तरता होइन, इरान त्यसको निर्णायक कडी हो। इरान के हो भन्छ भने जस्तो यिनीहरूको आफ्नो बचाउको रणनीति जो आक्रामक भएर आयो नि, यिनले इरानलाई बुझाएको थिएनन् तात्कालिक रूपमा। एउटा त मैले सुरुमा भने नि, संसारको विकासको प्रवृत्ति कस्तो छ, कुन वेमा मान्छे गइरहेछ, त्यसलाई आत्मसात नगर्नु यिनको ठुलो समस्या। अब दुनियाँ हाम्रो साथमा छैन त भन्ने बुझ्नुपर्छ नि घटनाक्रमबाट। बुझे, तर्कमा बुझे, तर स्वीकार गर्न सकेनन्। त्यो अहङ्कारले, त्यो मात उन्माद चढ्या हुन्छ नि, एउटा 500 वर्षको नसानो हो त्यो त दुनियाँ लुटेको, त्यसले स्वीकार गर्न दिएन। अनि यिनी झन्झन उद्दण्ड भए। र अर्को यसको पाटो के हुन्छ भने यिनीहरू हमलाकारी हुन् भनी दुनियाँलाई थाहा छ। पुटिनले त भनेको थिए, जुन भूमिमा अमेरिकाले पाइला टेक्छ त्यो चाहिँ सिरिया भयो भने बुझे हुन्छ, सिरिया इराक भयो भने बुझे हुन्छ। अमेरिकाले टेक्ने भूमि सक्यो। आज अरब जगत त्यही साबित भयो। त यिनले के अर्को पाटो बुझेनन् भन्छ भने यिनी आक्रमणकारी हुन् सबैलाई थाहा छ। अब कुनै दिन इरानमाथि हमला हुन्छ, इरानलाई पनि थाहा छ, होइन? एकातिर दुईटा युगको टक्राउ भइरहेछ। त्यसकारणले गैर पश्चिमा जगत पश्चिमा जगतलाई कसरी ठेगान लगाउने भन्ने रणनीतिमा दशकौँदेखि काम गर्दै आछ। इरानले पनि त हमलाकारीबाट बस्न त तयारी त गर्ने भयो। अघिल्लो पटकै जुनमा हमला गरे 25मा इरानले भयानक तयारी गरिरहेको थियो, यो यिनले बुझेनन् अथवा यिनको घमण्डले बुझ्न दिएन। यिनलाई के लाग्यो भन्छ भने बाहिर जस्तो इरानको के थियो भन्छ भने इरानले सिङ्गो आफ्नो देशलाई बङ्करहरूको देश बनाइसकेको छ। जस्तो अहिले पुरै सुरुङ मात्रै इरान, जस्तो इरानको हतियार भण्डार माथि माथि त हमला गरेका छन्, भवन भत्काउने, बिल्डिङ भत्काउने, केही चाहिँ तपाईँको ऊर्जा संयन्त्रमा हान्ने।
पुरै इरानले
इरानको हतियार स्टोर त यिनले छुन सकेका देखिएन, त्यो यिनलाई थाहा छैन कहाँ छ। र समाचार आएअनुसार बङ्कर ब्लस्टर बम भन्छन् नि, तलैसम्म चाहिँ तपाईँको विध्वंस मचाउने, तिनी बमले पनि छुँदैन रे। इरानले त्यति गहिरो बङ्कर बनाएर बसेको छ। हतियार त्यहाँ उत्पादन गर्छ अथवा हतियारको भण्डार त्यहीँ राखेको छ। र इरानको अर्को तयारी के थियो भन्छ भने यो 2001 को जो अफगानिस्तानमा एकै झट्कामा तालिबान सक्दियो नि। अब त्यो कारण के हुन्छ भने तालिबान एउटै कमान्डबाट चलिरहेको थियो, सिङ्गो सेनाको एउटा कमान्ड थियो, त्यो एउटा कमान्ड मारिदियो, तालिबान सकिएको। त्यसबाट सिकेर इरानले एउटा नयाँ युद्ध रणनीति विकास गरेको थियो जसलाई मोजाइक भन्छ। मोजाइक त्यो भनेको एकदमै विकेन्द्रित रणनीति हो। विकेन्द्रित जस्तो अहिले इरान 21वटा कमान्डबाट लडिरहेछ, 21वटा कमान्ड छन्, ती कसैले पनि केन्द्रीय कमान्डको आदेश लिनु पर्दैन, त्यसलाई अधिकार दिएको छ, स्वायत्त छन्।
स्वायत्त छन्,
अनि उनले योजना बनाउँछन्, उनलाई कहाँ हमला गर्ने उनलाई टार्गेट पनि दिएको छ, तैँले यहाँ गर्ने। त्यस कारणले जस्तो सुरुकै यो हमलामा पनि त 40 जना चाहिँ सेनाका जनरल त मार्यो नि अहिले।
तर इरान झन् पछि झन् जबरजस्त रूपमा चाहिँ तपाईँको आक्रामक भएर आयो।
यो कसरी सम्भव भयो कि तपाईँले भने जस्तो 40 जना जर्नेल मार्यो, सर्वोच्च नेता खामेनी मार्यो, त्यससँगै धेरै नेताहरू पनि मारिदियो, यो सबै मार्दा पनि इरान टसको मस छैन। र अमेरिकाले भनिरहेछ कि ट्रम्पले भनिरहेछन् हामीले अब युद्ध जितिसक्यौँ, खामेनीदेखि ल्याएर उच्च स्तरका सबै मान्छे मारिदिइसक्यौँ, अब हामी आफ्नो काम पुरा गरेर फर्किन्छौँ भनेर पनि ट्रम्पले भनेको आयो। त्यसमाथि इरानले अझै चाहिँ हार नस्वीकार्ने हो भने उसका तेल भण्डारमा, उसका चाहिँ खाडीहरूमा हामी परमाणु बम हान्छौँ भनेर उनले 48 घन्टाको अल्टिमेटम दिए, उनले पनि दियो। र त्यो 48 घन्टा होइन 24 घन्टा बित्दा नबित्दै उनले फेरि 5 दिन पर पुर्याए। यहाँ चाहिँ के हो खास कुरो?
यस्तो छ, जस्तो एउटा इरानको युद्ध रणनीति बुझेनन्, तात्कालिक कुरो गर्ने हो भने है, मैले भने जो मोजाइक रणनीति छ नि यसलाई उनले बुझेनन्। जस्तो तपाईँले 40 जना चाहिँ ठुलै जर्नल मार्यो, त्यस्ता 40 वटा त 21 कमान्डमा छन्, एउटा पो गयो त, त्यो 21 सिद्ध्याउनु पर्यो, पत्रै पत्र छ, 21वटा कमान्ड सिद्ध्याउनु पर्यो, जो त सम्भवै छैन।
जर्नलहरू मारिए, पत्रै पत्र छ होइन त्यहाँ,
अनि चाहिँ त्यो कमान्ड कहाँ बस्छ, कहाँबाट हान्छ त्यो पनि उनलाई थाहा छैन, सबै चाहिँ अन्डरग्राउन्ड छ जम्मै। एउटा यसको रणनीति बुझेनन् पहिलो कुरा। दोस्रो कुरो मैले भने नि, जति शक्ति भए पनि उनको चाहिँ प्रवृत्ति पतनशील र ह्रासोन्मुखको प्रवृत्ति हो। त्यो उदयमान शक्तिसँग लड्न असाध्यै गाह्रो हुन्छ, जित्न गाह्रो हुन्छ। तेस्रो उनको भ्रम के भयो भन्छ भने, भ्रम जस्तो गएको 25 डिसेम्बरदेखि इरानमा केही प्रदर्शनहरू भए, त्यो विषय हेरेर महँगी मुद्रास्फीतिमा आधारित थिए, त्यसलाई यिनले सत्ता विरोधी चाहिँ जनमत ठाने यिनले, र घुसपैठ पनि मोसाद CIA घुसेर धेरै आगलगी भिडन्त मुठभेड पनि गराए। तर त्यो प्रदर्शन इरानी सत्ताको विरुद्धमा थिएन, महँगी आर्थिक सङ्कटले सडकमा निस्केका थिए उनीहरू होइन। त्यसमाथि इजरायल र अमेरिकनको घुसपैठ भयो। उनले के बुझ्यो भन्छ भने यो जनमत सबै खामेनी सत्ताको विरुद्धमा छ, अब त्यहाँ गएर यसको कमान्ड ढालिदिने हो, एउटै कमान्ड होला भने एउटा खामेनी ढालेपछि उही सडकमा उत्रिया मान्छे पुरै सत्ता गर्न ओहिरिहाल्छन्, लागिहाल्छन्, काम तमाम।
खामेनी ढालेपछि सकिन्छ
यिनले त 3 देखि 5 दिनको समय घोषणा गरेका थिए, 5 दिनभित्र इरान जान्छ। तर इरान एउटा सौभाग्य भनौँ, हिजो जो चाहिँ हमलाभन्दा अगाडि जुन इरान थियो नि, त्योभन्दा दसौँ गुणा चाहिँ एक ढिक्का भयो, चट्टान भएर आयो। सबै विपक्षीहरू चाहिँ तपाईँको सत्ताको पक्षमा उभिए। आज तपाईँ दिनदिनै प्रदर्शन हेर्नुहोस्, लाखौँ मान्छेहरू सडकमा छन् अहिले, दिनदिनै मान्छेहरू सडकमा छन्। र तिनी चाहिँ जो इरान विरोधी भनेका हुन् नि, विशेष गरेर रेजा पहलवीको सन्तान छ एउटा अमेरिका बस्ने, उनका केही समर्थक छन्। अब उनीहरू सडकमा आउनु पनि सम्भव भएन, सब हराए गए। इरान बलियो भयो, उनको त्यो आकलन हिसाब किताब पनि मिलेन। तेस्रो कुरो अब धेरै मान्छेको विश्वास के छ भन्छ भने यहुदीहरूले इप्स्टिन फाइलमा ट्रम्पलाई फसाएको, बार्गेनिङ धम्काएरै युद्ध गराएको भन्ने छ। र त्यो चाहिँ अमेरिकन विदेश मन्त्रीको कुरोबाट पनि त्यो सङ्केत देखिन्छ। उनले के भनेका छन् भन्दाखेरि इजरायलले हमला गरेरै छाड्ने निर्णय गरिसकेपछि अमेरिका हात हाल्न बाध्य भएको हो, हाम्रो युद्धको चाहना थिएन भन्ने रुबियो बोल्यो। यसको मतलब हो अमेरिका नगइदिए भए ट्रम्प सिद्धिन्थ्यो, इप्स्टिन फाइलमै सिद्ध्याइदिन्थे।
हो। अब यहाँनिर छ नि, ट्रम्प त्यहाँ टाँसिनु पर्ने अथवा मध्यपूर्व, हामीले पश्चिम एसिया भन्छौँ, त्यो पश्चिम एसियामा चाहिँ ट्रम्प टाँसिनै पर्ने। युक्रेनको विषयमा चाहिँ उनी कहिले जेलेन्स्कीलाई हप्काएका छन्, कहिले युक्रेनलाई सहयोग गर्दैन भनेका छन्, युक्रेनबाट उनी टाढा टाढा हुन खोज्ने। तर त्यो पश्चिम एसिया अथवा इरानमाथिको आक्रमणमा चाहिँ त्यो झिङ्गा महमा टाँसे जस्तो टाँसिरहनु पर्ने उनको बाध्यता त्यो एपिस्टिन फाइल मात्रै हो कि अरू पनि छ?
होइन, दुईटा कारण देख्छु मैले। एउटा एपिस्टिन अहिले तत्कालको एपिस्टिन फाइल हो, त्यहाँ के सुनिन्छ भन्छ भने जस्तो 65 लाख फाइलहरू छन् जम्मा तयार पारे पाना, 65 लाख पानाको रिपोर्ट छ, त्यसमध्ये 30 लाख 35 लाख वरिपरि सार्वजनिक भएको छ, आधा फाइल बाँकी छ। र सुन्नमा आएअनुसार जस्तो ट्रम्पले तिनी नाबालिकाहरू 7-8 वर्षका बच्चीहरू रेप सेप गर्ने आदि इत्यादि सबै भिडियोहरू छन् रे, फोटाहरू छन्, केही फोटा त बाहिर पनि आइरहेछन्। तिनी 7-8 वर्षका बच्चीहरूको त्यो यौनाङ्गमा हातले समातेका फोटोहरू त बाहिर आइ नै सकेका छन्। त यो एउटा यो ठुलो स्क्याम हो, एउटा ठुलो प्रोजेक्ट हो, MI6ले बनाएको प्रोजेक्ट हो यो पहिले, पछि CIA पनि लाग्यो। र यो 30 वर्ष अगाडिको प्रोजेक्ट हो, मोटामोटी 30 देखि 35 वर्ष अगाडिको प्रोजेक्ट हो यो। र अहिले विश्व चाहिँ एउटा विस्फोटक ठाउँमा पुगेपछि अब यो डरलाग्दो पश्चिमाहरू त अन्त्य हुन थाल्यो। त्यस कारणले यो आफ्नो बचाउको निम्ति अब मान्छे प्रयोग गर्नु पर्यो, जो जो फसाइएका, जस्तो मोदीको हालत देखियो नि, एपिस्टिन फाइल केही पनि होइन, उनका अरू व्यक्तिहरू उनी होइनन्, उनलाई पालेका, मोदीलाई बोकेका व्यक्तिहरू एपस्टिन फाइलमै फसेर हो।
त्यही हो, उनी लम्पसार पर्नुको कारण।
नाङ्गो रूपमा चाहिँ इरानमाथिको हमला बारेमा खामेनीको हत्यामा पनि बोलेन यो मान्छे, त्यहाँ लगेर
नेतन्याहुसँग त गलै मिलाए नि, आतङ्कवाद विरुद्ध।
गलै मिलाए होइन, हाम्रो फादरल्यान्ड भने हाम्रो पितृभूमि हो इजरायल भने, होइन,
जबकि इरानमाथि आक्रमण हुनुभन्दा केही दिन अगाडि उनी नेतन्याहुसँग भेटेर गला मिलाए, त्यो उनलाई थाहा रहेछ नि यहाँ आक्रमण हुँदैछ भन्ने है।
2 दिन अगाडि 26 हो, त्यही मुख बन्द गर्नु त 26 तारिकमा बोला हो, 28मा उनले हमला गर्ने योजना 26 तारिकमा लगाएर उनलाई यसो मुख खोल्न लगाए। अब एउटा तात्कालिक कारण त्यो देख्छु र मैले योभन्दा बाहिरको अर्को अमेरिकनको कारण के देख्छु भन्छ भने इजरायल अरब जगत अमेरिकालाई लुट्नुको निम्ति त्यहाँको चौकीदार हो। किन इजरायल नभएको भए अरब जगतमा यत्रो लुट अमेरिकाको सम्भव हुन्थेन होइन। चौकीदार हो, पुलिस चौकी हो। जस्तो यहाँ पश्चिम बङ्गालमा उयो हसिनाले भन्थे नि, एउटा क्रिस्चियन स्टेट बनाउने एउटा एयरबेस मागेको थिए नि। अब क्रिस्चियन स्टेट भने त उनको स्थायी चौकी भयो, क्रिस्चियनको नाताले स्थायी चौकी हुने भयो।
हजुर,
त्यहाँ मुस्लिमै मुस्लिम सबैतिर, तिनको विरुद्धमा इजरायल चाहिँ चौकीदार भयो, चौकी भयो। त्यसैले ऊ रहेन भने मध्यपूर्वमा अमेरिकाको अस्तित्व रहन्न। त्यसैले इजरायलको बचाउ अर्को कारण हो, उसलाई बचाउनै पर्छ। मध्यपूर्व लुट्नको निम्ति, त्यहाँ अस्तित्व राख्नुको निम्ति इजरायललाई बचाउनै पर्छ, किन उसकै त्रास दिएर कज्याउने हो क्या अरूलाई त्यहाँ। यिनी दुईटा मूल कारण देख्छु मैले अहिले अमेरिका जुला, एउटा एपस्टिन फाइल, एउटा चाहिँ इजरायलको चाहिँ रक्षा। किन इरानले त भनेको छ त्यो यहुदीहरूको देश होइन, यहुदीहरूलाई त्यहाँबाट पूर्ण रूपमा उन्मूलन गर्छौँ, इरानले त घोषणा गरेको छ। साउदी अरबले अहिले पनि इजरायललाई औपचारिक मान्यता दिएको छैन होइन, सम्बन्ध अमेरिकासँग राम्रै भए पनि। त्यसैले इजरायलले जोगाउने एउटा पाटो, दोस्रो पाटो एपस्टिन फाइल, र तेस्रो चाहिँ केले काम गरिरहेको छ भन्छ भने उनीहरूको उन्माद, हिजोको उन्माद, नसा हुन्छ नि। जस्तो रक्सी खाएको मान्छे रातभरि सुतेर बिहान उठे पनि त शरीर त हल्लिन्छ नि, लोट्छ नि, ह्याङ हुन्छ, ह्याङ हुन्छ।
ह्याङ त हुन्छ।
त्यो चाहिँ हिजोको दादागिरीको ह्याङ छ र उनले संसार कति विकसित भइसकेको छ भन्ने कुरा उनले आत्मसात गर्न सके। जस्तो अहिले इरानका मिसाइल, जस्तो नेतन्याहुले पनि भन्यो इरानका मिसाइल एकदमै खतरनाक छन्, अस्ति त रोयो डिमोना,
त्यो रात त सबैभन्दा बढी गाह्रो रात भनेर भन्यो।
अनि गाह्रो हुने भयो। त्यो त कस्तो हो भन्छ भने त्यो डिमोनामा जो पछिल्लो आक्रमण भयो नि, त्यो परमाणु सेक्टर हो उसको।
4000 किलोमिटर पर आक्रमण भएको छ त्यो है
अब त्यो त इरानले खण्डन गरिरहेको छ डियागो गार्सिया। त्यो डिमोना भने इजरायलको दक्षिणी भाग, इजरायलको सम्पूर्ण परमाणु शक्ति त्यही छ डिमोनामा, जम्मै उसको सबभन्दा ठुलो परमाणु प्लान्ट, परमाणु बम हुन्, जे जे सबै त्यही छ।
डिमोनामा।
यस्तो सुरक्षा छ नि त्यहाँ तपाईँको अमेरिकाका थाड, पेट्रियोटदेखि लिएर एरो डिफेन्स सिस्टम, जो दर्जनौँ सङ्ख्यामा घातक सबै मिसाइल हुँदा हुँदै पनि इरानले ध्वस्त बनायो। हानिदिइसकेपछि यिनी विचलित कहाँ भयो भन्छ भने अब इरानलाई रोक्न सकेन, कहीँ पनि सकेन। यस्तो हतियार चाहिँ मिसाइल इरानसँग, अब इजरायल बचाउन सकिन्न भन्ने निस्क्यो। त्यो नेतन्याहुले रोएको कारण त्यो हो। त्यसपछि नेतन्याहुले बोल्यो नि त, लौ सबै देशहरू इरानका विरुद्धमा लड्न आऊ, इरानले अब सिद्ध्याउँछ भने ऊ बोल्यो। र त्यो घटनापछि ट्रम्पलाई धेरै धक्का लाग्यो। यो जस्तो अहिले युद्ध विराम भनेको छ नि, यिनी धेरै कारणले काम गरेका। जस्तो डिमोनामाथि पनि हमला गरिसकेपछि अरादलाई त ध्वस्तै बनाए नजिकैको सहर, र इरानले धम्की दियो। जस्तो अल्टिमेटम जो दिएका थिए नि, त्यो अल्टिमेटमपछि इरानले भन्यो मध्यपूर्वमा तिम्रा जति पनि ऊर्जा र पानीका स्रोत हुन् एउटा पनि बाँकी चाहिँ रहन हामी दिन्नौँ, हामी सब स्वाहा बनाइदिन्छौँ। अनि त्यसपछि ट्रम्पको स्थिति उल्टिएको छ। त यो चिजलाई पचाउन नसक्नु उनको समस्या हो। माने विकासको एउटा प्रक्रिया नियम त हुन्छ नि त। संसार छ जसरी मान्छे हुर्किन्छ नि, दिनदिनै हुर्किरहेको हुन्छ कुनै पनि जीव वनस्पति, र समाज पनि त हुर्किरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, त्यसको एउटा गति हुन्छ, एउटा दिशा हुन्छ, एउटा चाल हुन्छ, र त्यो अगाडि बढ्ने एउटा प्रवृत्ति पनि हुन्छ, त्यसको कुनै रुझान त देखिन्छ नि, बुझिन्छ। बुझ्दा बुझ्दै पनि उनीहरू जो सम्हालिन सकेनन्, जो अहङ्कार, अहङ्कार भन्नाले अत्यन्तै आपराधिक अहङ्कार, जस्तो यहुदीहरूले ग्रेटर इजरायल सबै अरब जगत खाएर ग्रेटर इजरायल बनाउने रे होइन, अमेरिकनहरूलाई सके विश्व नियन्त्रण गर्ने चाहिँ अधिकार चाहियो, नभए पश्चिमी गोलार्ध हाम्रो भन्छन् नि, पश्चिमी गोलार्ध हाम्रो भन्छन् ट्रम्पले। यही चिजले खायो यिनीहरूलाई, नराम्रोसँग फसायो र त्यहाँबाट यिनीहरू उम्किन सक्ने अब मैले सम्भावना देख्दिनँ।
अब जस्तो सैन्य स्तरको हिसाबले कुरा गर्ने हो भने, ऱ्याङ्किङको हिसाबले कुरा गर्ने हो भने अमेरिकाको सैन्य शक्ति धेरै माथि, इजरायलको पनि धेरै माथि, त्यो ऱ्याङ्कमा इरानको पुग्या देखाउनन् कि बाहिर देखाउँदाखेरि। आक्रमणको हिसाबले भन्ने हो भने त आथु आथु र हम्मे हम्मे त पारिसक्यो इरानले। यहाँ चाहिँ रुस र चिनको पनि पृष्ठभूमि अथवा ब्याकग्राउन्डमा उनीहरूको पनि समर्थन हो कि उनीहरू पनि खासै त्यो बोल्या पनि देखिँदैन, एकदमै वेट एन्ड सीको अवस्थामा रुस र चीन देखिन्छन्। अमेरिका र इजरायलको यो हायल कायल अवस्था इरानको आफ्नै शक्तिको स्रोत हो अथवा के हो त? यो एक दिन अमेरिका र इजरायलले हामीमाथि यस्तो आक्रमण गर्नेछन् भन्ने उनीहरूलाई पहिले नै थाहा थियो र उनीहरू योजनाबद्ध तरिकाले यो बसेका थिए र एक्लै लडिरहेछन्, अथवा ब्याकग्राउन्डमा रुस र चीन पनि छन्,
मैले यस्तो छ, यसलाई दुईटा कोणबाट बुझेको छु मैले। एउटा मैले सुरुमा भने जब दुईटा युगको लडाइँ हो भने यो लडाइँको एउटा महत्त्वपूर्ण साझेदार इरान पनि हो। त्यस कारणले इरान पनि हो, जसरी रुस र चीन हुन्, जसरी उनको पहलमा global governance initiative, global security initiative, global चाहिँ तपाईँको डेभलपमेन्ट इनिसिएटिभ, जति पनि ब्रिक्सहरू, एसयुहरू जति आछन् नि, सबैमा इरान पनि संलग्न छ र लडाइँको चाहिँ विषयवस्तु एउटै हो, पश्चिमा नव औपनिवेशिकता र दादागिरीबाट मुक्ति।
अथवा ब्रिक्स नै भनौँ।
रुसको पनि त्यही हो, चिनको पनि त्यही हो, इरानको पनि त्यही हो, हाम्रो पनि त्यही हो। अब यो कोणबाट इरानलाई सहयोग गर्नु स्वाभाविक छ, किन इरान ढल्यो भने रुस र चाहिँ तपाईँको चिनलाई नसोचेको धक्का लाग्छ। चीन त सिद्धि नै जान्छ, किन ऊर्जा ठप्पै बन्द हुन्छ। इरानको कुल तेलको 98% त चिनले मात्रै लाग्छ, 98 कुल निर्यातको।
98
इरानले जति तेल निर्यात गर्छ त्यसको 98% चिनले लिन्छ, अनि चाहिँ अरब देशबाट त्यत्तिकै लिन्छ। त्यो सबै बन्द भयो भने, इरान ढल्यो भने चीन सिद्धिएन। होइन, चीनले जस्तो यो समाचारमा आएअनुसार यिनी विभिन्न मिलिटरीसँग सम्बन्धित हतियारका पाट पूर्जाहरू, विभिन्न एलिमेन्टहरू, जीपीएस सिस्टम चलाएको छ र डेटाहरू रुसले दिइरहेछ भने यिनको आरोप छ।
अथवा जीपीएस सिस्टम नै चीनकै चलाइरहेछ नि अहिले त,
जस्तो सेटेलाइट तस्बिरबाट अमेरिकन सेना कहाँ छन्, कसरी बसेका छन्, कति अब कति छ, अथवा चाहिँ उसका जस्तो रुसको जासुसी संस्था त बलियो छ, अरू विभिन्न उपस्थितिका सबै जानकारी। यो एउटा पाटो भयो होइन, त्यो मद्दत पाछ, किन मिसन एउटै हो, सबैको मिसन एउटै हो। तर योभन्दा महत्त्वपूर्ण चिज के हो यो लडाइँमा भन्छ भने इरान कसरी प्रभावकारी, तपाईँले भन्यो भने शक्ति त अहिले पनि हेर्ने हो भने अमेरिकासम्म त 50औं गुणा ठुलो छ नि, र विनाशकारी पनि छन्, तर त्यसले इरानको हमला रोक्न सक्दैन।
अमेरिका र इजरायलकै अगाडि। अनि
मूल चिज हो, सुन्नुहोस् है, शक्ति 50 गुणा ठुलो छ, इजरायलको पनि ठुलो छ, तर इरानी हमला रोक्न सक्दैन।
यसको कारण
उनले हमला गरेर क्षति पुर्याउन सक्छन्, विध्वंस मचाउन सक्छन्, मचाइरहेछन्, तर इरानी हमला रोक्न सक्दैन। यसको कारण हो उनको आफ्नो मौलिक विज्ञान।
सभ्यता,
जस्तो मौलिक सभ्यता मात्र होइन, सबै सभ्यता मौलिक भनेपछि के हुन्छ भने मैले बारम्बार भन्छु नि, हामीले जबसम्म आफ्नो जग पहिल्याउँदैनौँ, हाम्रो मौलिक जगमा जबसम्म उभिँदैनौँ, हाम्रा हेर्ने आँखा, हाम्रा विचार, हाम्रा व्यवस्था प्रणाली, हाम्रा चाहिँ प्रविधि होइन, सारा चिज जब मौलिक बन्दैनन् तबसम्म विदेशीले हामीलाई खेलाइरहेको छ। किन हतियार त उनका प्रयोग गरिरहेको छौँ हामी होइन, सूत्र त उनीसँग छ नि, हामीले प्रयोग गरेका चिजलाई कसरी कन्ट्रोल गर्ने त्यो मेकानिजम उनीसँग छ, हामीसँग होइन। त्यस कारणले उनले सजिलै गुलाम बनाए। त इरान त्यो होइन, इस्लामिक क्रान्तिपछिको इरान जति विकास भएको छ उसको मौलिक छ। जस्तो अहिले मिसाइल जो देख्छौ नि, त्यो इरानी सिद्धान्तबाट, इरानी वैज्ञानिक सिद्धान्तबाट बनेको मिसाइल
आफ्नै आफ्नै सिद्धान्त।
हो, उसको आफ्नै हो। त्यस कारणले अमेरिकन र इजरायली प्रतिरक्षा प्रणाली रोक्न सकिरहेको छैन, नत्र त विध्वंसको क्षमताको हिसाबले त इजरायलसँग त्योभन्दा ठुला हतियार छन्। मैले भने नि विध्वंस उनले गर्न सक्छन्, तर इरानी मिसाइल रोक्न सक्दैन। यो दुईटा फरक कुरा हो। इरानी मिसाइल किन रोक्न सक्दैन भन्छ भने इरानी मिसाइल जो बनिया छ नि त्यसको सूत्र उनको हातमा छैन, उनको डिफेन्स सिस्टमले त्यो बुझ्दैन। इरानी मिसाइलको मारक क्षमता र त्यसको दिशा तिनको डिफेन्स सिस्टमले बुझ्दैन, किन सिस्टम पनि त एउटा दृष्टिकोणबाट बनाइया हुन्छ नि होइन। यसो भयो भने यसो गर्ने भन्ने एउटा सिद्धान्तबाट बनाइया हुन्छ। उनको डिफेन्सको सिद्धान्तले इरानको मिसाइल बुझ्दैन होइन। जस्तो अरू क्षेत्रमा पनि त्यही हो, जस्तो शासन प्रणाली पनि त्यही हो। यत्रो हमलाका यिनले होहल्ला गर्छन् नि, कहिले चाहिँ तपाईँको दमनकारी भन्छन्, निरङ्कुश भन्छन्, महिला उत्पीडनकारी भन्छन्। खै त खमैनीको हत्या गरिसकेपछि यिनको सत्ता त उही दिन पल्टिहाल्नु पर्ने नि, किन इरान एकीका छ? सब बकवास, त्यो अर्कालाई बदनाम गर्नुको निम्ति गरेका चिजहरू। अब यो सबै मौलिकताले उनलाई उठाइरहेछ। जस्तो रुस किन सफल भयो? युक्रेनमा कसैसँग एउटा कुनै पनि नेटो देशलाई बन्दुकै नपट्काइकन नेटो सिद्ध्याइदियो रुसले, टुक्रा टुक्रा भयो। इरान मुद्दामा आएर त दुई फ्याक भयो होइन, अमेरिकाले कसैले पनि साथ दिएन, दुई टुक्रा भइदिएको, नेटो सिद्धिको विसर्जन भयो।
तर अस्ति युएनमा भोटिङ गर्दा त 17 राष्ट्रले अमेरिकाको पक्ष र इरानको विपक्षमा मतदान गरे, त्यो के थियो?
होइन, त्यो गर्छन् नै केही त छन्। जस्तो युरोपियन कस्तो छ भन्छ भने युरोपियनहरू अमेरिका बदमास हो, अब अमेरिकाको साथ सँगै हिँडेर हामी काम लाग्दैनौँ भन्ने कुरो प्रष्ट छ। अनि एउटा साम्राज्यवादी स्कुलिङ त छ नि, अनि इरानलाई पनि गाली गर्ने होइन, तर चाहिँ युद्ध किन भयो त्यो कारणबारे चाहिँ तपाईँको नबोल्ने, अमेरिकालाई पनि साथ नदिने, कारण पनि नबोल्ने, जस्तो हमलाकारी गलत हुनु पनि नभन्ने, इरानलाई गाली गरी जस्तो गर्ने, अमेरिकालाई साथ पनि नदिने। यो कस्तो हो भन्छ भने नीतिविहीनता, दृष्टिकोणविहीनता, यो सङ्कट हो क्या यो, होइन। कहाँ उभिने उनको जमिनै छैन अहिले युरोपियनहरूको। अमेरिकासँग उभिने सिद्धि जान्छन्, इरानसँग उभिने उनको साम्राज्यवादी स्कुलिङले उभिने दिन्न। कसरी इरानसँग उभिनु? जिन्दगीभरि इरान जस्ता देशलाई लुटेर खाएकाहरू, हमलाकारीहरू इरानको पक्षमा कसरी उभिने? त्यो विरोधाभासमा फँसिया छन्, त्यो भनेको अन्त्यको सङ्केत हो होइन। त्यही भएर तपाईँ गाजा युद्धपछि हेर्नुहोस्, 3 वर्षको, 2.5-3 वर्षको इतिहास भन्छु मैले, अझ युक्रेन द्वन्द्वपछि 4 वर्ष पुग्यो। अन्तर्राष्ट्रिय भूराजनीतिक घटनाबाट युरोपको भूमिका समाप्त भयो, कहीँ पनि उपस्थिति छैन युरोप, कहीँ पनि उपस्थिति कसरी टेर्दैन, कसरी बोलाउन छोडिदियो। अब न गाजामा यसको कुनै भूमिका रह्यो, कहीँ पायो भूमिका, न युक्रेन द्वन्द्वमा पछिल्लो कालमा ट्रम्पले पनि त्यत्रो ठाउँ दिएनन्, न इरान युद्धमा यसले भूमिका पाइरहेछ, ठाउँ पाइरहेछ होइन, न चाहिँ ताइवान मुद्दामा यसले ठाउँ पाइरहेछ। युरोप भूमिकाविहीन भयो, यसको अर्थ हो उनको पतन। त्यो पतन कहाँबाट आयो भन्छ भने विरोधाभासबाट आयो। उनीहरू यस्तो चाहिँ दोहोरो चरित्र, मैले भने नि लडाइँ दुईटा युगको टकराउका रूपमा, एउटा युग रहने र अर्को नरहने लडाइँको रूपमा अगाडि बढिरहेछ। अब तपाईँ बिचमा पेन्डुलममा चाहिँ हल्लिनु भयो भने तपाईँ कहाँ हुन्छ? ऊ मोदी सक्यो नि आज, कहाँ सक्यो भन्छ भने बाहिर चाहिँ पुटिनसँग गएको छ, गमलङ्ग अँगालो हाल्छ, नेतन्याहुसँग गएको छ, स्वाङ के स्वाङ, एउटा पाखेहरूको जात्रा हुन्छ नि, एउटा नाच, ग्वाम्म अँगालो हाल्छ होइन।
जेलेन्स्कीसँग गयो वहीँ अँगालो हाल्यो।
अँगालो हालेर देखेर चाहिँ के के न निकटता मित्रता देखाउने एउटा पाखण्डीपन थियो नि, त्यसले सिद्ध्याइदियो मोदीलाई। संसारको चाहिँ कोही पनि नभएको जोकर साबित भयो, बौला साबित भयो, गिरो सबै। न ऊ अमेरिकनको विश्वासी हो, न रुसीहरूको, न इरानीहरूको, कसैको न कसैको। त्यस कारणले यो चिज कसैको पनि चल्दैन, तपाईँ हाम्रो पनि चल्दैन। यो जो कटुता हो नि, कित्ता काटको जो लडाइँ छ विश्वमा अहिले, कित्ता काट र वारपारकी, यो लडाइँमा विरोधाभासमा बसेर होइन दुईतिर तिनतिर खुट्टा हालेर कोही पनि टिक्दैन। युरोपियनहरूको दुर्दशा अहिले यही हो। त्यस कारणले पश्चिमी जगत मलाई लाग्छ अब चाहिँ मिल्दैन। जस्तो यो इरान युद्धपछि जो युरोपियनले साथ दिने ट्रम्पलाई, देखाउला तिम्रो हालत भन्ने भनेका छन् उनले, र कायर भन्ने आरोप लगाएका छन्। नेटो विधिगत रूपमा अब गइसक्यो भने अब उनको बाँकी के रहेर, केही पनि बाँकी
अब इरानको आफ्नो सभ्यता र आफ्नो मौलिकताको जगमा लडाइँ लड्दाखेरि इरानले आज इरानलाई सुरक्षित राख्न सकेको छ भनौँ न। इरान त सुरक्षित छ, नेताहरू मरे होलान्, 40जना जर्नेलहरू मरे होलान् अथवा त्यहाँ ध्वस्त भयो होला, तर इरानको मेन स्वत्व जे छ त्योमाथि आक्रमण गर्न इजरायल र अमेरिकाले सकेनन्। अब यहाँ परस्पर विरोधी चाहिँ कुराहरू बाहिर आउन थाले क्या। ट्रम्पले भने कि खामेनी मार्यो, ठुल्ठुला नेताहरू, शीर्ष नेताहरू ढाल्यो, सबै सकिसक्यो, अब इरानमा रेजिम चेन्ज हुन्छ, रेजिम चेन्ज भएपछि यो सबै ठिक ठाउँमा आउँछ, होइन भनेपछि हामी चाहिँ 48 घन्टाभित्र यसका तेल भण्डार र यसका सबै कुरा ध्वस्त पारिदिन्छौँ परमाणु बम हानेर भने, त्यो पनि उनी टिक्न सकेनन्, 5 दिन पर लगे। अनि इरान भन्छ तिम्रा पनि हामी ध्वस्त पारिदिन्छौँ, उनी डराए, पर लगे। अनि ट्रम्पले नै भन्छन् कि इरानका शीर्ष नेतासँग हाम्रो वार्ता भइरहेछ, सबै कुरा ठिकठाक भइरहेछ, अब इरानले चाहिँ आत्मसमर्पण गर्दैछ। यता इरान भन्छ त्यो कुरा गलत हो, हाम्रो कोही मान्छेसँग उनको वार्ता भइरहेछन्। यो खास के हो, किन यसरी चाहिँ प्रोपोगन्डा भइरहेछ, सत्य के हो?
होइन, यस्तो हो, यसमा दुईटा पाटोबाट, एउटा ट्रम्पको शैलीबारे पनि ध्यान दिनुपर्छ। उनको कस्तो छ भने त्यो अहङ्कार, घमण्ड, गुन्डागर्दी गर्दै आएको उनको यसो मान्छे तर्साएपछि ठाउँमा आइहाल्छ होइन, नटिक्ने कारण छुट्टै छ।
आफ्नो बोलीमा टिक्नै नसक्ने के
जस्तो मान्छेले तर्साएपछि भइहाल्छ भनिन्छ क्या, म त के हुँ के हुँ, संसारकै बादशाह, मैले तर्साएपछि को तर्सिन्न, त्यो कारणले उनी प्याच्च जथाभावी बोल्छन्। त्यो गुलाम तर्सिँदो रहेछ, स्वाभिमानी त तर्सिन्न। अरबी तर्सेलान्, मोदी तर्सेलान्, इरान किन तर्सिने होइन, पुटिन किन तर्सिने? म राष्ट्रपति भए पनि 24 घन्टाभित्र युद्ध रोक्छु भने होइन ट्रम्पले, युक्रेन द्वन्द्व नै 24 घन्टाभित्र रोक्छु, मसँग त्यो सामर्थ्य छ भने होइन। अनि पुटिनले कौडीमा टेरेनन्, टेर्दैनन् पनि उनलाई। त्यस कारण एउटा के छ भन्छ भने त्यो घमण्ड र अहङ्कारले जन्माएको होइन जो अभिव्यक्ति हुन्छ एउटा, जसमा कुनै तुक हुँदैन, कुनै सार्थकता हुँदैन।
होइन, अमेरिकाको राष्ट्रपति जस्तो व्यक्ति यस्ता कुरामा प्रोपोगन्डा मचाउँदै हिँडेर हुन्छ भने।
होइन, प्रोपोगन्डा यस्तो मैले भने एउटा अहङ्कार जन्ने उसबाट आइरहेछ एउटा, अब त्यो बाइडेनमा पनि थियो, जस्तो रुसलाई 6 महिनामा कोल्याप्स गरिदिन्छौ भने हो नि त उसले, बाइडेनले पनि एउटा त्यो हिजोको अहङ्कार छ। र त्यसमा ट्रम्पको विशेष के हुन्छ भने यो मान्छे अराजनीतिक मान्छे, उनले भन्छन् म अन्तर्राष्ट्रिय कानुन कुटनीति केही पनि मान्दिनँ, मेरो आफ्नो स्वार्थ छ, म व्यापारी हुँ, म जे नैतिक देख्छु त्यही गर्छ भन्छ नि। ऊ अराजनीतिक व्यापारी, ऊ व्यापारी हो होइन, उसले धेरै भूराजनीति राजनीति पनि बुझ्दैन होइन, उनका आफ्ना समस्या छन्। तर यता अर्को त्यसको अर्को पाटो तपाईँको के हो भन्छ भने जस्तो उनले यथार्थ देखे, जस्तो इरान बुझे, अब बुझ्दैछन्। उनलाई लागेको थियो खामेनी मारेपछि इरान सकिएको होला, भोलि एउटा के मान्न सकिन्छ भन्छ भने भोलि ठुलै हमला गरेर त्यहाँका सबै नेतृत्व शून्य बनाएर होइन सिरिया बनाउन सक्लान्, नेतृत्व विस्थापित गर्न सक्लान्, तर इरान कन्ट्रोल गर्न असम्भव छ। इरान नियन्त्रण गर्न उनीहरू सक्दै सक्दैनन्, त्यो पनि यिनले बुझे। अब सत्ता चाहिँ कु गर्न सकिन्न भन्ने पनि बुझे र उनले त्यही घुर्की, मैले भने नि त्यो घुर्काएर हुन्छ भने जस्तो मोदीलाई त काम लाग्यो नि त, रुसी तेल ग्यास किन्ने भए के अरे बन्द गर्ने भए गर, होइन भने 50% यो हुन अझ बढाइदिन्छु भनेपछि मोदीले मान्यो, गुलाम थियो मान्यो होइन, उनको गुलाम थियो मान्यो। अरबीहरूलाई पनि इरानले धेरै पटक भने हो, तिम्रो जमिनबाट अमेरिकालाई हमला गर्न नदियो, यसको परिणाम भयानक हुनेवाला छ। तर उनले त्यो बुझेनन्,
तर उनीहरूले प्रत्युत्तर त अहिलेसम्म इरानलाई आक्रमण त गरेका छैनन् नि, जस्तो अरबीहरू।
होइन गरेका छैनन्।
यो के हो यो कारण?
त्यसका अरू कारण छन्, प्रष्ट बुझेको भए अमेरिकालाई निकाल्थे होइन, किन गुलाम हुन् निकाल्न सकेनन्। अर्को दोस्रो कारण के हुन्छ भने उनले अहिले के बुझे भन्छ भने अमेरिकाले त बचाएन नि, उनले बुझे नि त, अमेरिकाले कसैले पनि बचाउँदैन, अमेरिकाले बचाउँछु भन्छ, जान्छ र लुट्छ, त्यहाँबाट यत्रो मोटो रकम असुल्याएको छ नि जापान, तपाईँको कोरिया, अरब जगतबाट त्यो सेना राख्दै बापत त अरबौँ पैसा असुल्छ उसले, अरबौँ पैसा उसिल्छ। अनि सेना राखेर सारा मध्यपूर्वको तेल भन्नुहोस्, ब्याङ्क भन्नुहोस्, बजार भन्नुहोस्, सबै अमेरिकनहरूको, इजरायलीहरूको त्यत्रो लुट मचाइरहेछ। अब अनि चाहिँ इरानसँग लडाइँ, इरानले हमला सुरु, इरानले त पहिले भनिदिएको थियो, लुकाएको थिएन। इरानले हमला सुरु गरिसकेपछि अमेरिकाले अरबीहरूको बचाउको निम्ति एउटा पनि मिसाइल चलाएन, उसको हमलालाई रोक्ने एउटा पनि मिसाइल चलाएन। यो देखे एउटा अरबीहरूले र बिस्तारै इरानको हमला जो देखे नि प्रभावकारिता, त्यो देखेपछि इरानलाई अन्त्य गर्न सम्भव छैन भन्ने पनि बुझे। इरानसँग फस्ने भनेको अब निस्कन नसक्ने गरी डुब्ने हो, त्यो बुझे।
उनीहरूले एउटा प्रत्युत्तर पनि दिएका छैनन्।
अहिले दिँदैनन् अब। र अर्को के हो भन्छ भने अर्को सम्बन्धले पनि जिरहेछ नि त, जस्तो रुस र चिन छ नि, चिनसँग यिनको व्यापारिक सम्बन्ध, लगानी, कारोबार, जस्तो कतिपय देश ब्रिक्समा छन्, एससिओमा छन्, निवेदन हालेका छन् होइन, जस्तो डिडलराइजेसनको प्रक्रियामा गएका छन्, सारा युवानमा चाहिँ तपाईँको कारोबार गर्छन् साउदीहरूले। अनि यो नेक्सस त सबै भत्किने भयो नि अब इरानसँग वारपार गर्दा, त्यहाँ पनि चल्दैन, सुरक्षा पनि हुँदैन, प्रतिरोध पनि गर्न सकिँदैन। युद्ध चाहिँ अनन्त दिन लाम्यो भने त त्यो खाडी त फेरि मरुभूमिमै परिणत हुन्छ। अब जस्तो युएई, मैले केही विश्लेषण गरेँ, युएई अब हिजोको ठाउँमा कहिले पनि आउँदैन रे, सिद्धिको युएई सिद्धिको। जस्तो विशेष गरी दुबई जो एउटा संसारको हब भन्थे नि, त्यो हबका रूपमा दुबई चाहिँ अब कहिले पनि आउँदैन, त्यो हालतमा त पुग्यो। यिनी विभिन्न कारणले प्रतिरोध गर्ने सम्भावना अब छैन, तर भित्र रियलाइज गरे यिनले हामीलाई फसाए, इजरायलीहरूको र अमेरिकनहरूको उसमा चाहिँ हामी फस्यौँ, त्यो भित्र बुझेका छन्, तर गुलाम हुन्, पुरै प्रतिरोध गर्न उनको सकेका छैनन्, एउटा बाटो। र दोस्रो चाहिँ तपाईँको अघि नै हामीले भन्दै थियौँ इरानमाथि जस्तो अब केही पनि छैन। र अब त्यहाँ ट्रम्पले अहिले के बुझ्यो भन्छ भने जस्तो 48 घन्टा अल्टिमेटम दिए, त्यो कहाँबाट आएको थियो भन्छ भने एकचोटि बेसरी धम्काइदिउँ कसो नतर्सेला, हुन्छ नि त्यो एउटा अहङ्कार होइन, उनले भनिहाले
उनी हान्नेवाला थिए, परमाणु फुट्नेवाला थिए।
होइन होइन हाने भए त हानिहाल्थे नि, तर उनी इरानलाई अझै पनि बुझे जस्तो देख्दिनँ मैले। इरानीहरू हेर्नुहोस्, मैले त इरानी कसरी बुझ्छु भन्छ भने संसारको सबैभन्दा पुरानो सभ्यता हो होइन, 5000 पुरानो सभ्यता हो होइन, इरान 5000 वर्षदेखि छ, अमेरिका अस्ति 250 वर्ष पहिले जन्मिया हो, इजरायल 48मा 100 वर्ष पुगेको छैन। हेर्नु, शक्ति भनेको के हो भन्छ भने कि हामी जस्तो नेपालको मान्छे बुझ्दैन र यस्तो भयो, त्यो मौलिकता, आफ्नो सभ्यता र सभ्यतागत मूल्य भनेको सबभन्दा ठुलो ताकत त्यो। इरानीहरू त्यसमा बाँचेका छन्, उनको ताकतको मूल स्रोत उनको आफ्नो पनमा छ। होला पछि इस्लाममा कन्भर्टेड भए, त्यो त एउटा पन्थ हो पछि भए, तर इरानको सभ्यता त फारसी सभ्यता हो, होइन, फारसी सभ्यता हो जो 5000 वर्ष पुरानो छ। संसारमा सबभन्दा पहिलो चाहिँ कोटिका चाहिँ तपाईँको श्रेणीका पहिलो तहका सभ्यताहरू उनका हुन्। यी नेपालमा हेर्नु न तपाईँको भाषा कत्रो प्रभाव, इरान कति टाढा छ। यी अदालती वकिल भन्नुहोस् होइन, तपाईँको के अरे अदालत भन्नुहोस्, इजलास भन्नुहोस् होइन, सारा शब्दहरू त्यही फारसी भाषाबाट आइरहेछ। फारसीहरूको त्यत्रो प्रभाव छ भाषाको, एक जमाना त्यस्तो थियो। र इरानीहरू फेरि के हुनुहुन्छ भने यिनी साम्राज्यवादी र त्यसको हन्डी खानेहरू यहाँका यिनी निम्न कोटिका मान्छेहरूको सुन्छु क्या मैले, इरानी आतङ्कवादी असहिष्णु जन। इरानी जति सभ्य त मलाई लाग्छ संसारमा मान्छे छैन। इरानी जति सभ्य, उनीहरू जति शिष्ट, उनीहरू जति शिक्षित। जस्तो महिला उत्पीडन भन्छन् नि, यिनले महिला उत्पीडन, त्यो हिजाब त उनको कल्चर हो। हिजाब उनले चाहिँ चेलीबेटी नाङ्गै चाहिँ हिँडाउनु हुने, अनि इरानी महिलाहरूले टाउको छोप्न नपाउने होइन, उनको कल्चरमाथि हमला गर्ने, त्यो त कल्चर मास्न खोज्या हो। तपाईँ तथ्याङ्क हेर्नुहोस्, अहिले साक्षरता इरानको छ नि, 97% इरानी महिलाहरू साक्षर छन्। कहाँ छन् त्यो? अमेरिकामा छन् कि युरोपमा छन्? 97%। तपाईँ गुगलमा हेर्नुहोस्, अहिले इरानी महिलाहरूको साक्षरता प्रतिशत 97% छ। अनि अर्को के छ भन्छ भने ग्रेजुएट इन्जिनियरिङ, साइन्स, विज्ञान र टेक्नोलोजी प्रविधिमा ग्रेजुएट गर्नेहरू कुल जनसङ्ख्या पुरुष र महिला कुल जनसङ्ख्यामा 70% हिस्सा इरानी महिलाहरूको छ, 30% मात्रै पुरुष छन्। अनि त्यो देशलाई महिला उत्पीडनकारी भन्छन् यिनीहरू। महिला हिंसा भयो अरे, महिला उत्पीडन भयो अरे, स्वतन्त्रता पाइएन अरे, यिनी अर्कालाई नष्ट गर्ने साम्राज्यवादीहरूका खेल हुन् यिनीहरू।
यिनीहरू रेजा पहलवी शाहको पालामा अथवा जति बेला राजा थिए त्यहाँ महिलाहरू स्वतन्त्र थिए, महिलाहरू स्कर्ट लाएर हिँड्न पाउँथे, महिलाहरूको स्वतन्त्रता आज चाहिँ जब खमेनीको त्यहाँ राज सुरु भयो त्यसपछि महिलाको स्वतन्त्रता हनन भयो, धर्मगुरुले शासन चलाउने विश्वको एउटा मात्रै देश बन्यो। अब त्यहाँ राष्ट्रपति निर्वाचित हुन्छन्, त्यहाँ सबै निर्वाचित भएर आउँछन्, तर धर्मगुरुलाई सनक चढेर झोक चल्यो भने उनले सत्ता पल्टाइदिन्छन्, जनताप्रति उत्तरदायी कोही हुन्नन्, डेमोक्रेसी छैन। यस्ता यस्ता कुराहरू बाहिर ल्याउँछन्
होइन, यस्तो छ, जस्तो उनको ट्रम्पले के गर्यो नि, त्यो कङ्ग्रेसबाट स्वीकृति लिनुपर्ने प्रावधानहरू लिँदै नलिकन काम गरिरहेको छैन। अर्का देशमाथि हमला गर्न कङ्ग्रेसबाट स्वीकृत गराउनुपर्छ, ट्रम्पले गर्यो होइन। अथवा चाहिँ कुनै पनि देशमा कुनै त्यस्तो महत्त्वपूर्ण लिँदाखेरि कङ्ग्रेसबाट पारित हुनुपर्छ, उसले गर्यो। ऊ तानाशाह भएन, ऊ निरङ्कुश भएन। अनि खामेनी कसरी भयो? खामेनीलाई त कानुनले अधिकार, संविधानले अधिकार दिएको छ। उनी संरक्षक हुन्, अभिभावक हुन्। तल सरकारले, सेनापतिले केही बदमासी गर्यो भने उनले हटाउन सक्छन्, उनलाई दिएको अधिकार थियो। उनले कानुनभन्दा बाहिर काम गरेका छैनन्, उनी चुनिन्छन्, उनलाई पनि कुनै निकायले चुन्छ, त्यहाँ धार्मिक सभा हुन्छ, सभ्यता संस्कृतिको प्रतिनिधित्व गर्ने मान्छेहरू हुन्छन्, उनले चुन्ने हो, विज्ञहरूले चुन्ने हो। माने अमेरिकाको भन्दा धेरै विशिष्ट छ त्यो प्रणाली, धेरै राम्रो मान्छे चुनिन्छ त्यहाँ, मलाई त्यस्तो लाग्छ। त यिनीहरूको स्वतन्त्रता होइन, त्यो शब्द प्रयोग गर्नु हुन्न, स्वच्छन्दता। इरानीसँग रिस के हो भन्छ भने यिनले चेलीबेटीहरूका तिघ्रा बेचेर पैसा कमाउन पाएनन् इरानमा, त्यति हो। जस्तो शाहका पालामा स्वतन्त्रता थियो भन्छ भने हो, नाङ्गिन पाइन्थ्यो होइन, तिघ्रा देखाउनु पाइन्थ्यो, स्तन देखाउनु पाइन्थ्यो, त्यही बेचेर यिनले पैसा कमाउने हो। सुन्दरी प्रतियोगिता भन्छन् नि, त्यही केटीहरूको शरीर बेचेर पैसा कमाउने हो, धन्दा कमाउने हो। त्यो इरानमा पाएनन्। यिनको स्वतन्त्रता त्यो हो, स्वतन्त्रता हनन होइन। बाँकी स्वतन्त्रता भएको उनको सुरक्षा, उनको पढाइ लेखाइ, जीविका, जागिरात इत्यादि तपाईँ तथ्याङ्कहरू साफै देख्नुहुन्छ। नेपालभन्दा त कति
होइन। लाउने आरोप भनेको यति मात्रै छ कि अरू छैन।
अरू त के आरोप लाउनु, अरू के आरोप लाउनु त? अब यसले पनि काम गर्दैन। यसले पनि किन काम गर्दैन भने चाहिँ यिनका चाहिँ लैङ्गिक स्वतन्त्रता, जस्तो नेपालकै कुरा छु मैले, तपाईँको यो बहुदल आएपछि 47 सालदेखि 63 के अरे चाहिँ बहुदल आउनुभन्दा अगाडि महिला उत्पीडन, तपाईँको घरेलु आन्तरिक उत्पीडन, यौन हिंसा लगायत मोटामोटी 7% को वरिपरि थियो कुल महिलाको, त्यो बढेर 21 नागेको छ अहिले 21 नागेको छ।
हजुर,
यिनको एनजिओको बाढी, पैसाको खोलो, लैङ्गिक स्वतन्त्रताका नाममा होइन लगाउँदाखेरि महिला उत्पीडन 21% बढी नागेको छ र यौनजन्य हिंसा 14%भन्दा बढी छ नेपालमा होइन। कहाँ लगानी गरेछन् तिनले? यिनले त त्यो बढाउन गर्छन्, किन यिनको नारा चाहिँ जुधाउनुको निम्ति हो, लडाउने, फाटो पार्ने। जस्तो नेपालको पारिवारिक संरचना छिन्नभिन्न पार्न लैङ्गिक स्वतन्त्रता, महिला समानता भने पसे, तर उद्देश्य हो त्यो उत्पीडन बढाउने। किन जति उत्पीडन बढाइदियो खेलाइराख्न पाइन्छ होइन। जस्तो भन्छु नि तपाईँको के अरे यो ऊ क्षेत्रमा पनि तपाईँको के अरे यो दलित भन्नेहरूलाई गर्छ नि, एउटा दलितको कुरा, दलित भन्छन् आफूलाई, दलित शब्द हामीलाई अपमान गरे हो भन्छ, त्यो सिकाउँछ। दलित भनेको तिम्रो अपमान हो, तिमीलाई मान्छे गन्दैन भन्न भने, तर चाहिँ त्यो दलितलाई सधैँ दलित राख्न दलित आयोग बनाउनु पठाउँछ, आयोगको नाम चाहिँ दलित छ। त्यो भएपछि विभाजन रहिराख्यो, अनि दलितका नाममा उनलाई भट्काउन पैसा हालेर भट्काउन पनि पाइयो। त्यो विभाजन रहिराखे पो ऊ खेल्ने हो त दलित भनेर होइन। विभाजन नभए त कहाँ खेल्छ र? उनका रणनीति त्यस्ता हुन्छ। त्यसैले त्यसैको शिकार बनाउन खोजेको थिए इरानलाई, ठाउँ पाएन। बस इरानलाई यिनले बदनाम गर्ने कारण त्यति हो होइन, केही पनि छैन।
भनेपछि अब त्यो 48 घन्टाबाट 5 दिन उनको अल्टिमेटम गएको छ, 5 दिन बित्यो भने के साँच्चीकै परमाणु आक्रमण गर्नेछन् ट्रम्पले?
ए मैले भन्नु होइन, यस्तो अब यस्तो छ, जस्तो ट्रम्प मैले भने एक दुईवटा कारणले अब अहिले तत्काल जो देखिए, एउटा डिमोनामाथिको हमला, यसले ट्रम्पको सातो गयो। इरानको पहुँच अब यहाँसम्म छ यहाँ छैन भन्न सक्ने अवस्था रहेनछ। र इरानले चाह्यो भने अस्ति त सङ्केत मात्रै दिएको हो, डिमोना जो परमाणु भट्टी छ, सायद त्यहाँ परमाणु बम पनि छन् इरानका, के अरे इजरायलका जम्मै, त्योबाट 10 किलोमिटर टाढैको दूरीमा हानेको छ, डिमोनाभित्रै सेक्टरमा हानेको छैन। इरात सहर सक्यो, तर इरानले चाह्यो भने मिसाइलले त्यो डिमोना उडाइदिन सक्छ, त्यो पुष्टि भयो। एउटा यिनको सातो त्यहाँ गयो होइन। अब अर्को के भयो भन्छ भने उनले 48 घन्टाभित्र हर्मुज क्लियर गरिनस् भने तेरा ऊर्जाका स्रोतहरू सबै सकिदिन्छु भनेको थियो इरानले भन्यो। अरबमा तेरा छन्, तेरो ऊर्जा मात्रै होइन पानीको स्रोत पनि केही पनि बाँकी रहन्न, हामी सबै सिद्ध्याइन्छौँ। इरानले सक्छ, सकिरहेछ, सक्छ, रोक्न सक्दैन। अहिले त त्यो सङ्कटले तपाईँको त्यो थेग्न नसकेर 47 वर्षदेखि इरानमाथि लगाएको प्रतिबन्ध आफै खोलेको छ ट्रम्पले। तेल बिक्रीमा जो प्रतिबन्ध त्यो खोल्यो, आफूले लगाएको प्रतिबन्ध 47 वर्षपछि खोल्यो एउटा। अर्को रुसको ग्यास र तेल आपूर्तिमा पनि प्रतिबन्ध खोल्यो, सङ्कट त्यहाँ छ। त्यो मात्रै होइन, उनकै सङ्कटको कुरा गर्ने हो भने जस्तो अहिले ट्रम्प सत्तामा आएपछि यो 11 महिनामा अमेरिकाको ऋण जो हामीले यति डलर भन्थ्यौँ नि, 445 खरब डलर ऋण बढ्यो ट्रम्प आएपछि, 4.5 ट्रिलियन 45 खरब डलर ऋण बढेको छ। त अमेरिका कहीँ पनि उक्सिने सम्भावना छैन। र युद्धमा चाहिँ औसत चाहिँ
अब औसत चाहिँ अब इरानको चाहिँ लाख खर्च भयो भने उसको त अरब अरब खर्च छ
लाख होइन त अमेरिकाको 1.5 देखि 2 लाखको बिचमा भइरहेछ प्रतिदिन
डलर।
डलर, 1.5 देखि 2 अरबको बिचमा प्रतिदिन,
यसको तुलनामा त इरानको एकदमै कमजोर कम खर्च छ।
एकदमै कम हो, एकदमै कम,
कसरी धान्छ त अमेरिकाले यो?
धान्दैन। त्यही त पनि मैले भने सुन्नु, मैले त्यही भने हामी सुन्नु, हामीले 48 घन्टामा आउँदैछौँ।
अब उसको प्रविधि हेर्नु, उसले बनाएका ड्रोन हेर्नु, उसले बनाएका मिसाइल।
एउटा डिमोनामाथिको हमला पहिलो, दोस्रो चाहिँ इरानको जवाब, डराउँछ कि भन्ने थियो होइन। मध्यपूर्व र इजरायलमा जति छन् केही पनि बाँकी राख्दैन भन्यो। हान्यो भने इरानले इजरायलको परमाणु भट्टीमा पनि हानिदिन्छ। इरानले के भनेको छ भने कि म छैन कि तिमीहरू छैन, इरान त त्यसरी लडिया छ, यो वारपार नगरिकन म कुनै पनि युद्धविराम गर्दिनँ भनिदियो इरानले। इरान कमजोर भइरहेपछि युद्धविराम गर्थ्यो नि, अमेरिकाले प्रस्ताव राख्दा उसले मानिरहेको छैन। अनि यिनले के गर्यो भन्छ भने यिनी डराए, अब इरानले हान्यो भने सर्वनाश हुन्छ। त्यसै त यो लडाइँपछि यत्रो सङ्कट आयो, अमेरिकाले आफ्नो रिजर्भमा जमाएर राखेको तेलको झन्डै आधा हिस्सा निकाल्दैछ होइन, झन्डै 35% हिस्सा निकाल्ने निर्णय गर्यो, तेल नचल्ने भयो, रिजर्भबाट निकाल्न लाग्यो। अनि अब यो इरानले चाहिँ बदलाको जो घोषणा गर्यो यो भयो भने त केही पनि रहन्न बाँकी, अब त्यो रोक्न सक्ने स्थिति छैन। दोस्रो, तेस्रो के हुन्छ भने अब ट्रम्पका अगाडि उही स्थल युद्ध सुरु गर्छु, अब हर्मुज कब्जा गर्छु आदि इत्यादि, अनि त्यो दक्षिणी फार्स छ इरानको त्यो कब्जा गर्छु भन्यो भने अब इरानले त्यहाँ पनि भन्यो तैँले सेना पठा, तेरा सेनाका लास पठाउने हामीले कफिन चाहिँ बनाएर राखेका छौँ र लास यहाँबाट पठाइन्छौँ। इरानीहरूले त्यही भने, जमिनमा टेक मात्रै, अब काहीँ पनि सम्भव छैन। अनि त्यसपछि
स्थलयुद्ध गर्ने चेतावनी चाहिँ उनले के, यो पनि बिना तयारी हो यो, जस्तो त्यहाँ छिर्ने जुन गौडा गौडा छन् त्यही समस्या छ भन्ने कुरा सुनिन्छ।
होइन, समस्या यस्तो छ, एउटा यस्तो छ, एउटा इरानीहरूको लडाकु भन्ने सुन्नुहोस्, धेरै कारणले गौँडा गौँडाको कुरो मात्रै होइन, इरान कहिले पनि घुँडा टेक्दैन, इरान कहिले घुँडा नटेक होइन। तपाईँको 1979मा जो इस्लामिक क्रान्ति भयो नि, त्यही बेला नै 70 जना शीर्ष तहका सैनिक, जर्नेल र राजनीतिक नेतृत्वका सबै मान्छे त त्यही बेला मारेको छ। इस्लामिक क्रान्ति हुने बित्तिकै इरान त ढलेन। त्यहाँदेखि यिनको नरसंहार बेहोर्दै आछ, लड्दै आछ, हमला पटक पटक गरे। एउटा इरानी इतिहास हो, मैले भन्छु इतिहास हो, उनको मौलिकता हो। किन मौलिकता आफ्नोपन भनेको त्यो शक्तिको ऊर्जा हो क्या, होइन? म ठिक छु, तपाईँमा आत्मविश्वास छ भने अचम्मको शक्ति आउँछ। जसमा आत्मविश्वास छैन त्यो हुन्छ बढी कायर, अरूको संरक्षण खोज्छ क्या त्यसले, होइन?
भने इरानमा आफ्नै आत्मविश्वास
आत्मविश्वास छ किन आफ्नो खुट्टामा टेकेको छ, मौलिकतामा छ, उसका सबै आफ्ना चिज छन्। एउटा पाटो युद्धको पाटोबाट अहिले हेर्ने हो भने जस्तो हर्मुजको वरिपरि जति समुद्र छ सबै बम बिछाइसकेका छ, बम बिछाइसकेका छ। त्यो बम निकाल्नै 5-10 वर्ष लाग्छ भन्छन्, होइन? बाहिरका अब गएर त्यो निकाल्ने भन्छ नि, 5-10 वर्ष लाग्छ। त्यहाँ जहाज लग्ने बित्तिकै कहीँ पनि विस्फोट हुन सक्ने स्थिति छ। मैले अघि अर्को भने सिङ्गो इरान बङ्करमा परिणत छ, 21वटा कमान्ड पोस्टबाट लडिरहेछ, त्यहाँ काहीँ पार लाग्ने कुरा छैन। अनि चाहिँ धम्की त दिए, कथम कजाजी तर्सिहाल्यो भने त अलिकति काम गर्छ कि माने ट्रम्पले अहिले खोजेको मैले बुझेको अवतरण, त्यो माओवादीले ल्यायो नि त ऊ खास चाहिँ आत्मसमर्पण, बाहिर भन्दाखेरि शान्ति प्रक्रिया, नाम चाहिँ शान्ति प्रक्रिया, सरेन्डर गराएको, 10 वर्ष नेपाली मराएर चाहिँ सरेन्डर गराएको, नाम चाहिँ शान्ति प्रक्रिया। यस्तै अवतरणको बाटो ट्रम्पले खोजिरहेछन् अहिले। त्यसका धेरै कारण छन्, म दुई चारवटा कारण तपाईँले भन्छु। एउटा, इरानको शक्ति देखे त्यो दलदलबाट निस्कन सकिन्न भन्ने निश्चित भयो, एउटा कारण। दोस्रो, अरबीले साथ दिन्नन् भन्ने कुरा क्लियर भयो। जो प्रयोग गर्न खोजेको थियो नि त्यहाँ त अरबीलाई फसाएर प्रयोग गर्ने कुरा छ त्यहाँ त, जस्तो इजरायलले गरिरहेछ नि त अहिले पनि इरानको नामबाट युएई साउदीका चाहिँ तपाईँको तेल प्लान्टहरूमा हमला गरिरहेछ नि त, पक्राउ पऱ्यो नि त मोसादका मान्छेहरू, अरबीहरूलाई फसाउनु पनि सकेनन्, दोस्रो कुरा। अब तेस्रो कुरा, इरानको हमलाबाट इजरायललाई बचाउन सकिन्न, कुनै पनि ठाउँ चाहिँ सुरक्षित छैन भन्ने क्लियर भयो। अब चौथो कुरा के हो भन्छ भने अब त्यो ठेक्नै नसकिने छ, त्यो दलदल गयो भने अमेरिकाको अन्त्य हुन्छ भन्ने पनि यिनले बुझे। त्यसकारण यिनले सुरुमा धम्काए, सुन्नुहोस् है, 48 घन्टा भने एकचोटि हेरौँ त ठुलै स्वर निकाली हेरौँ न भन्ने हुन्छ नि, इरानले किन टेर्यो यिनीहरूलाई। अनि त्यसपछि उनले के भन्यो भने चाहिँ हाम्रो साह्रै उपलब्धिमूलक फ्रुटफुल वार्ता भयो युद्ध अन्त्यको निम्ति भइरहेछ, त्यस कारणले हामीले युद्ध 5 दिन रोक्यौँ भने इरानसँग कुनै वार्ता भएको छैन।
शीर्ष नेतासँग भइरहेछ।
इरानले खण्डन पनि गर्यो, यो झुट प्रचार हो, वार्ता भएको छैन, वार्ता हुने स्थिति पनि छैन। त वार्ता कोसँग भएको भन्छ भने
उसले त प्रश्न भनिसक्यो, उसका शर्त र क्षतिपूर्ति मात्रै अब।
होइन, जस्तो मैले भने नि, म अर्को पार्टमा अलिकति भन्नुलाई, इरानको हात धेरै माथि परिसकेको छ र यो युद्ध त कहाँ गयो भन्छ भने म टुङ्ग्याइदिउँ त्यो उसमा वार्तामा आउनुभन्दा अगाडि रिसेप भन्छ नि दुनियाँको, जस्तो पश्चिम एसियाको रिसेप भन्छ नि, अब पुनराकार दिने, एउटा संरचना आकारमा थियो त्यसलाई अब नयाँ आकारमा ढाल्ने भनेर इरान लगाइसक्यो। अरबी देशहरूलाई खाडीलाई प्रस्ताव पठायो, आऊ तिमी हामी छिमेकी सबै एउटा नयाँ सुरक्षा चाहिँ मेकानिजम तयार पारौँ, सुरक्षा संरचना बनाऊ ताकि हामी सबै सुरक्षित हौँ, अमेरिकाले तिम्रो सुरक्षा गर्दैन। जो देख्यो
तर सिया र सुन्नीका नाममा उनीहरूको जुन
होइन, अब सक्दैन, त्यो टुटिसकेको छ, त्यसले कामै गर्दैन। अब त्यो शासकहरूमा हो, त्यो अमेरिकन स्कुलिङ छ नि अहिलेसम्म, अमेरिकन मेकानिजम छ, कमान्ड छ, सिस्टम छ, सारा छ होइन, शासक रहन्छ, जनतामा छैन। जनतामा भए त तपाईँको यिनी युद्धमा आइहाल्थे नि, जनताले यिनलाई साथ दिँदैन भोलि। त्यसैले इरानले सुरक्षा मेकानिजम बनाउने प्रस्ताव लग्यो, इन्डियाको मोदीलाई पनि छानी छानिकन गुलामलाई प्रस्ताव राखिरहेछ। मोदी र अरबीहरू सबभन्दा तुच्छ गुलामहरूलाई प्रस्ताव राखेको छ। किन उनले के बुझ्यो भन्छ भने अमेरिकनले प्रयोग गर्ने यिनलाई हो, अमेरिकाले सुरक्षा गर्दैन, यिनले बुझेका छन् सबै। यही मौकामा एउटा रिसेप भन्छ नि, जस्तो हामीले ब्रिक्स भन्यौँ, एससिओ भन्यौँ नि, संरचना त बनिरहेछन् नि। अनि अन्तर्राष्ट्रिय मध्यस्थकर्ता सङ्गठन पनि पोहोर हङकङमा घोषणा गरे, अब राष्ट्रसङ्घको काम गर्ने थलो पनि बनाइसके, सब रिसेप हुँदैछ। अब इरानको प्रस्ताव त्यतातिर गइसक्यो। अब पश्चिम एसियालाई रिसेप गर्ने, अर्को आकारमा लैजाने, अमेरिका नामेट पार्ने, माने त्यो पास अमेरिकाले के अरे चाहिँ इरानले फालिसक्यो। अनि ट्रम्पको अहिलेको के हो भन्छ भने न चाहिँ हमला गर्नु, न निरन्तर लड्नु, न जित्नु भयो।
भनेको निल्नु न ओकेल्नु, टोक्नु न बोक्नु भयो,
त्यस कारणले ट्रम्पलाई चाहेको के हो भन्छ भने अर्को चाहिँ इजरायलीसँग अन्तर, किन यहुदीहरूले धेरै फसाइरहेछन् कि अहिले, जस्तो अहिले पनि हमला त्यो अमेरिकालाई नसोधेर उसलाई उठ्नै निस्किन नदिने हिसाबले आफ्नै लचो।
फसाइरहने
लारिजानीको हत्या त्यही हो। उनी चाहिँ परमाणु वार्ताको कुरो इरान अमेरिकासँग सम्झौता गर्नुपर्छ भनेर प्रखर रूपमा वकालत गर्ने व्यक्ति हुन् लारिजानी। 2007देखि उनले काम गरेका थिए। उनलाई यस कारणले मारियो कि अब यो परमाणु वार्ताको बाटो सधैँको निम्ति बन्द होस्, किन अर्को पङ्क्तिले त मान्दैन, अब यिनी त उग्र छन्, यिनी त कट्टरपन्थी भने हुन् खामेनीका पक्षधर। लारिजानी पनि इजरायलले त्यो कारणले मारेको छ भन्ने आइरहेछ। अमेरिकालाई वार्ता गर्ने ठाउँै बन्द हो सबै। अब त्यहाँ अन्तर्विरोध आइरहेछ अहिले अमेरिका र इजरायलको पछि अन्तर्विरोध आयो। त्यसैले ट्रम्पले अहिले खोजेको जो 5 दिनले नि टर्की, इजिप्ट र ओमान 4 देशसँग यिनीहरूको वार्ता भएको छ, 3 देशसँग वार्ता भएको छ।
निकास हो।
र उनले भन्या होला नि बिचरा ओमानले त गरिरहेको थियो, हामी इरानसँग कुरा गर्छौँ, युद्ध रोक बन्द गर, अब यो अन्त्य गर्नुपर्छ भन्ने कुरो त मिलिहाल्छ नि बाहिरका शक्तिको, त्यसलाई फ्रुटफुल भने उनले उपद्रवमूलक। तर कोसँग भयो त्यो त भनेन उनले, इरानसँग भए जस्तो पारे, इरानले खण्डन गर्यो। इरान उसले 3टा शर्त राखेको छ। प्रश्न उनले जति ध्वंस मचाए त्यसको क्षतिपूर्ति नम्बर 1 पचासौँ अरब डलरमा आउँछ होइन। नम्बर 2 इरानको वैधानिक अधिकार, यिनले जो प्रतिबन्ध लगाएका छन् 46-47 वर्षदेखि त्यसको पूर्ण रूपमा अन्त्य, अन्तर्राष्ट्रिय कानुनअनुसार इरानले पाउने अधिकारको बहाली। र तेस्रो अब चाहिँ अमेरिका र इजरायलबाट फेरि आक्रमण हुँदैन भन्ने ग्यारेन्टी। त्यो ग्यारेन्टी कसले गर्छ? कानुन त र चाहिँ अब मिलिटरी रूपमा सैन्य रूपमा पनि त्यो ग्यारेन्टी कहाँबाट हुन्छ? यो तिनवटा नभइकन हामी सहमतिमा जानु, युद्धविराम पनि गर्दैनौँ, उनले प्रश्न भनिरहेको छ।
भनेपछि 5 दिनपछि के गर्छन् त ट्रम्पले? फेरि 10 दिन थप्छन् अथवा म अमेरिका चाहिँ इरानबाट उठेर फर्क्यो, अफगानिस्तानबाट फर्किया जस्तो फर्क्यो भनेर घोषणा गर्छन्,
अब अहिले यस्तो छ, यो अहिले तत्काल देखिने सम्भावना त्यसको म्याद थप्नु बाहेक अर्को विकल्प मैले उनको देख्दिनँ।
फेरि पनि म्याद थप्छन्।
थप्लान् जस्तो अहिले पछि इरानले के भनेको छ त्यो शर्तमा कुरा गरे हामी वार्ताको ढोका बन्द गरेका छैनौँ भनेको छ अहिले पछि, तर त्यो शर्तभित्र अब हामीले वार्ताको ढोका बन्द गरेका छैनौँ भनेपछि त आश जाग्यो नि उनीहरूको, र मध्यस्थता गर्छौँ भन्नेहरूले पनि भन्ने भए लम्ब्याउ होइन, उनीहरूले हामीले वार्ताको ढोका बन्द गरेका छैनौँ भनेका छन्, कुरो त गर्नु पर्यो। अब यो लम्ब्याउँछन्, सुन्नुहोस् मैले बुझ्यो
ट्रम्पले परमाणुको बटन त थिच्दैनन्
कसले होइन, त्यसको निम्ति यस्तो त अब त्यो हुँदैन नै भन्न सकिन्न, किन त्यो खालका मान्छे अमेरिकामा छन्, जस्तो लिन्डसे ग्राहम जस्ता जङ्गली मान्छेहरू छन् त्यहाँ, यिनीका सिनेटर हुन् जसले चाहिँ इरानमा इतिहासमा अमेरिकाले सबभन्दा ठुलो बिजनेस लगानी चाहिँ गर्यो, यो महान काम हो बोलेका छन् इरानमाथि हमला, युक्रेनमा रुसलाई सिद्ध्याउनुपर्छ भन्ने, अब यस्ता यस्ता के मान्छे छन्। र यो टकर कार्लसनको एउटा ट्विटरमा पोस्ट आएको थियो यो 5 दिन अगाडि, अमेरिकामा इरानमाथि परमाणु हमला गर्ने बारे छलफल सुरु भएको छ भन्ने आएको थियो टकर कार्लसनको। तर एउटा लबीको कुरो हो होइन, तर अमेरिकामा चाहिँ ट्रम्प र यो लबीको मात्रै त होइन, सत्ता भने त धेरै फराकिलो हुन्छ एउटा कुरा। अर्को के हो भन्छ भने त्यो जोखिम त उनले पनि बोल्नु पर्ला नि, फेरि उनले परमाणु बम हान्ने अनि जापान जस्तो टुङ्गी जाने त हुँदैन, यो महाशक्ति भइराख्ने त हुँदैन। परमाणु बम अमेरिकामाथि पनि प्रहार हुन्छ र कसैले छोड्दैन, अमेरिकाले पनि अब छोड्दैन, त्यो उत्तर कोरियाले पनि हान्छ, अरूले पनि उत्तर कोरियाले पनि हान्छ, अब त्यसपछि त्यो फैलिन्छ, सबैले हान्छ।
भनेपछि यो त विश्वयुद्धमा परिणत हुने स्थिति पो देखियो।
विशुद्ध मात्रै होइन, अब मानव जाति सृष्टि अब जीवहरू पुरै अन्त्य गर्ने चाहिँ हिसाब किताब गरिकन परमाणु बम चलाउनु पर्छ, होइन भने त्यो मैले सम्भव देख्दिनँ अहिले होइन।
अब तपाईँले भने जस्तो अमेरिका उठेर हिँड्यो अरे, ल अफगानिस्तान जस्तो छोडेर हिँड्यो अरे, अनि इजरायललाई किचिमिची पारेर ती अरब देशहरूले अचार बनाउन्नन्, अनि त्यति बेला इजरायलका नेतन्याहु सन्केर थिचेपछि के हुन्छ नि फेरि त्यहाँ? अब त्यहाँ छ नि कुरो, नत्र त उनी त अचार हुने स्थिति आउँछ अमेरिका छोडेर हिँड्यो भने।
हो त्यो एउटा त्यो हो, त्यो मूल चिज त्यो हो, मूल चिज त्यो हो। जस्तो अमेरिकाभित्रका केही उग्र आपराधिक तत्त्वहरूले इजरायललाई उकास्ने प्रयोग गर्ने, जस्तो इजरायलको सम्भावना मैले कहाँ देख्छु भन्छ भने जस्तो यहुदी अर्का देश कब्जा गरी बसिया छ होइन, फिलिस्तिनीहरूको देश कब्जा गरी बसिया छ होइन, जस्तो अब अमेरिकाले छोडिदियो भने त इजरायल त रहन्न, अचारै बनाउँछ इरानले, बिल्कुल अचार बनाइन्छ उसलाई।
अमेरिका जाँदा बित्तिकै त सकियो, अचारै हुने भयो नि
त्यस कारणले यसै अब रहेनौ त्यसै रहेनौ भनेर यहुदीहरूले परमाणु हतियार प्रयोग गर्न सक्छन्।
थिच्यो भने।
त्यो भयो भने त विश्व त विनाशतर्फ गयो।
त्यो भयो भने के हुन्छ, त्यो भयो भने विनाशतिर जान्छ, विनाशतिर जान्छ। इजरायल त रहन्न। मैले त धेरै पहिलेदेखि के भने यो गाजा युद्ध सुरु भयो नि, त्यसपछि मैले भने यो विश्वको अहिलेको प्रवृत्ति हेरेर, राजनीतिक प्रवृत्ति हेरेर भने मैले, त्यो गाजा युद्धमा अन्ततोगत्वा कि इजरायल रहन्न कि फिलिस्तिन कहिले बन्दैन, तर दुई राज्य अब बन्दैन, लडाइँ त्यहाँ गयो।
अब भन्दैन।
फिलिस्तिन र इजरायल जो पारित भएको थियो नि, त्यो मुद्दा चाहिँ अब चाहिँ स्थापित हुँदैन, त्यो कोष टुङ्गिगयो।
हजुर,
अब कि फिलिस्तिन कहिले पनि बन्दैन कि इजरायल रहन्न।
अब अमेरिकाले 5 दिनपछि ट्रम्पले गर्छन् के त? अनि झोली तुम्बा बोकेर फर्किन्छन्,
यिनले म्याद बढाउँछन्, अहिले तत्काललाई मैले देखेको सम्भावना म्याद बढाउँछन् होइन, 10 दिन देलान्, गरि त रहेछन् त्यो त, जस्तो रुसको हकमा गरिरहेछन्, अर्का हकमा गरिरहेछन्।
फेरि 10 दिनको अल्टिमेटम देलान्।
ए कर्म पनि त भनेको छन् नि, आज घोषणा गर्छ, भोलि एक महिनालाई चाहिँ बढाउँछ होइन, यतिसम्म अब वार्ता गर्ने भन्छ।
यस्तो गर्दै गर्दै
ऊ चिनसँग पनि कत्रो लामो समयले अहिले आएर चाहिँ कति 10-12% रोकिया छन् नि, त्यो छलफल गर्ने म्याद 1 वर्ष रे। हेर्नु उपाय नलागे के हेर्ने, 1 वर्षसम्मलाई त्यो अन्तिम पनि होइन, अन्तिम पनि भनेको छैन, हामी बढाउँछौँ पनि भनिरहेछ। अनि 1 वर्षसम्मलाई त्यो राख्ने, 1 वर्षसम्म छलफल गर्ने भनेपछि त त्यो त हारेको कुरा हो नि त। 1 वर्ष भने त
भने उनी कसरी पुच्छर सिमलेर भाग्ने अवस्थामा पुगिसके।
बस बस ट्रम्पको त्यति हो। किन ट्रम्प यस्तो भयो कि अर्को सम्भावना मैले जस्तो अमेरिकाको चरित्र इतिहास हेर्दा ट्रम्प मारिने सम्भावना बढ्दै गएको छ, म त्यो देख्छु। किन हिजो केनेडीहरू मार्थे, जस्तो अमेरिकामा त उपराष्ट्रपति मारिरहेका छन्, राष्ट्रपति मारिरहेका छन् होइन, एउटा मात्र होइन धेरै मारिरहेका छन्। अब ट्रम्प पनि जो आन्तरिक कित्तामा फुट भइरहेछ, धेरैको भनाइ के छ भन्छ भने हामीले त मागा भनेर तँलाई साथ दिएको हो, युद्ध भनेर त होइन।
हो
अमेरिकालाई फसाइस, उल्टो चाहिँ ऋणको दलदल र आर्थिक सङ्कटको दलदलमा हालिस, आरोप त्यही लगाइरहेछन्। त्यसकारणले अब कित्ता पनि फुट्ने, आफ्नै पङ्क्ति पनि फुट्ने, अर्को विपक्षी बलियो हुने, अनि चाहिँ तपाईँको टेरोरिस्ट भन्यो हिजो चाहिँ तपाईँको त्यो डेमोक्रेटहरूलाई ट्रम्प त्यति आक्रोशित छन्, त्यसबाट बुझिन्छ भित्र कति कमजोर हुँदै गएका छन् यिनी।
भने अमेरिका आफै सकिने अवस्थामा पुग्दैछ।
सकिने त्यो कमजोर हुँदै गएपछि ट्रम्पलाई मारिदिन सक्छन्। जस्तो अहिलेसम्म त जनमतको डरले नै बच्या हो, त्यो अमेरिका यिनको मुद्दामा लागेर त त्यहाँ त धेरै पछि भिडिया छन्, यहाँ घन्टीमा लागे जस्तो मेक अमेरिका ग्रेट अगेन भन्यो, अमेरिका फर्स्ट भन्यो, अब बनाइहाल्छ कि भन्ने हुन्छ नि त मान्छे होइन।
त्यही हाल्यो,
म युद्ध संसारभरि युद्ध रोकिदिन्छु, युद्ध बन्द गराउँछु भन्यो, युद्ध आफै सुरु गर्यो होइन, यहाँ घन्टीलाई भोट दिए जस्तो। अनि त्यो सबै चकनाचुर भयो। चकनाचुर भएपछि अनि ऊ कमजोर भएपछि त मारिदिन्छन् नि, उनी त्यो जोखिममा पनि पर्दै गए। सायद यो सबै चिज हेरेर हो उनी चाहिँ पछाडि उनलाई इरानले अलिकति निस्किने ठाउँ दियो भने अमेरिकाले हात टेक्छ, मैले बुझाएको थिएँ।
उनी त भाग्छन्। अब अलिकति थोरै नेपालको कुरा गरौँ त, तपाईँले अलिकति घन्टी पार्टीको प्रसङ्ग ल्याइहाल्नुभयो। अब यहाँ पश्चिम एसियाको युद्ध बन्दै हुने हो कि अझै विकराल बन्ने हो थाहा छैन। इरानले शर्त जे राखेको छ त्यो नमानेपछि इजरायलले फेरि कुनै पनि बहानामा ट्रम्पलाई त्यही तानिराख्न पनि सक्ने स्थिति देखियो। त्यो 20 लाख हाम्रा नेपाली दाजुभाइ छन्, एकजना त हर्मुसबाट इरानी सेनाको पक्राउमा परिसकेका छन्। नेपालको नयाँ सरकारले शपथ लिने दिन पनि नजिकै छ। नयाँ तपाईँले भनेको घन्टी पार्टीहरू बडो विश्वासका साथ आएका छन्। के देख्नुहुन्छ यिनीहरू रवि र बालेनले यो भू राजनीतिको भारी यो निराल बोक्न सक्लान्, यिनको काँधले थेक्न सक्ला कि नसक्ला? र त्यो पश्चिम एसियामा साँच्चीकै द्वन्द्व गयो, अगाडि बढ्यो, कसैले त्यहाँ सन्केर परमाणुको बटन थिच्यो, यहाँको अवस्था के हुन्छ? यहाँको यी दुईजनाले यो थेक्न सक्छन्?
होइन होइन, अब यसो थेग्ने कोडलाई म कसरी बुझ्छु भन्छु भने यो दलालहरू हुन्छ नि, यो विदेशी प्रोजेक्टमा चाहिँ ल्याइने र उनको इच्छामा हटाइने। जस्तो हामीले यो भदौमा यिनी पार्टीहरूको हेऱ्यौँ नि एउटा, त्यसबाट धेरै ठुलो पाठ सिकिन्छ भन्छु क्या मैले।
हजुर,
जस्तो काङ्ग्रेस एमाले माओवादीका सञ्जाल 77 जिल्ला, सबै वडा, सबै गाउँ, पार्टी सदस्यता 7 लाखदेखि 11 लाख। अनि त्यो के रहेछ, 10 घन्टाको हुरीले त उडाइदियो, सबै हावा कुरा रहेछ। अब यिनको नेतागिरी के हुन्छ भने त्यो जसले ल्याएको हुन्छ नि, ल्याएको त उसले हो नि, दललाई पनि ल्याएको उसले हो। 46 सालमा इन्डियन आएर भाषण गरेर काङ्ग्रेस वाममोर्चाको आन्दोलन गराइदिएर सत्तामा ल्याएको हो। अब 10 वर्ष माओवादी प्रचण्ड जस्ता, बाबुराम जस्ता फाल्तु वाहियात मान्छेहरूलाई होइन विश्वक्रान्ति, विश्वका नायकै बनाइदिए उनले हो। अनि स्याल पनि बनाइदिए, ल्याए स्याल पनि बनाइदिए, स्याल बनाए। कहिले उनलाई 220 आकारको चाहिँ विशाल चाहिँ हात्ती पनि देखाइदिए, कहिले भूषणा पनि बनाइदिए, उनले बनाउने हो।
कहिले भूषणा पनि बनाइदिए।
अनि ओलीको सत्ता चाहिँ तपाईँको उनले चाहिँ जेनजी भनेर आफ्ना चाहिँ तपाईँको क्रिमिनल एनजिओका मान्छे उतारिदिइसकेपछि ओलीको दुई तिहाईको सत्ता त 10 घन्टामा साफ हुँदो रहेछ। यही हो, जागिर खान दिँदासम्म खाने हो। मैले बुझेको यिनको राजनीति उसले सुन्नुहोस्, उसले कुनै प्रयोजनको निम्ति एउटा समयमा एउटा जागिरले काम गराउँछ, त्यसको विशिष्ट उद्देश्य हुन्छ।
भने यो जागिरे हो नि अहिलेको नयाँ जागिरी,
जस्तो 47 सालपछि काङ्ग्रेस बोक्यो, प्रयोग गर्यो, किन अर्थतन्त्र बेच्नु थियो, किन काङ्ग्रेस पुँजीवादी विचारको, उदारवादी विचारको, उद्योग धन्दा त्यसैलेबाट मात्रै बेच्न सक्थ्यो, एमालेबाट हुँदैन थियो, होइन। काङ्ग्रेस प्रयोग गर्यो, अब निजीकरण सुरु उद्योग धन्दा खायो, अर्को तगारो आयो वामपन्थी, किन वामपन्थी भने देशभक्त हुन्छ, त्यो एउटा स्कुलिङ हो। त्यस कारणले एमालेको एनजिओकरण गर्नु पर्यो, मदन भण्डारी साफ बाटोबाट किनार लगाइदियो, होइन। अनि माधव नेपाललाई ल्याइदियो, ओलीलाई ल्याइदियो, एमाले एनजिओको जाल हो। अनि अहिले आएर देखिन एमालेको भारी भरकमा आकार भने त त्यही एनजिओ रहेछ, त्यसले छोड्ने बित्तिकै त ओली त भाग्नु बाहेक विकल्प त रहन्छ नि। एनजिओहरूले साथ नदिएर किन त्यो 24 गतेपछि जति पनि चाहिँ तोडफोड, आगजनी, लुटपाट जति पनि सबै एमालेका तिनी एनजिओका मान्छे हुन् जम्मै, होइन, केही पनि रहन्छ। अनि अब अहिले तपाईँको के हो भन्छ भने जस्तो घन्टी आछ, पहिलो कुरो त उनको भन्दा डरलाग्दो नीति छ यिनको। यिनी त अब यो सबै खेल खेल्दै उयो तपाईँको चुरो कुरो भन्नुहुन्छ नि, उनले त एउटा चुरो निकालेको छ निष्कर्ष। अब जेलेन्स्की यहाँ 15औं दलाई लामा घोषणा गर्ने, नेपालमा राख्ने, एसपिपी पारित गर्ने, टिओबी दलाई लामाको एउटा फौज परिचालन गर्ने, होइन, अनि एमसिसी प्रोजेक्ट अगाडि बढाउने, अब नेपाललाई अमेरिकन कानुन लगाएर एउटा बन्द डिब्बा जस्तो चाहिँ भूगोल बनाउने, कोही पनि छिर्नै नसक्ने, केही गर्नै नसक्ने, यहाँ ठुल्ठुला मिसाइल उत्पादन गर्ने, तिब्बत हान्ने, यहाँ त धेरै कुरा छन्।
एसपीपी पारित गर्ने,
त्यसको निम्ति ल्या टिम हो यो
नयाँ जागिरे टिम,
नयाँ जागिरे, त्यो पुराना जागिरदारले गर्न नसकेका काम हो यो, होइन। अब यो गराउन ल्याएको हो। तपाईँ उनका एजेन्डा हेर्नुहोस्। अब अर्को नेपालको सङ्कट समस्या के हो? यही हो नेपालको सङ्कट। तिब्बत विभाजनको निम्ति अमेरिकाको निम्ति लड्दिने नेपालको सङ्कट यही हो। यदि यो होइन भने नेपालको सङ्कट के? एउटा विकासको समस्या। तपाईँ एजेन्डा भेट्नुहुन्न, हेर्नुहोस् अहिले पनि एजेन्डै भेट्नुहुन्न उनका। विकासको भनेको यहाँ कृषिमा लगानी गर्न दिन्न विदेशीले, सम्झौता गरेको छ। जस्तो यहाँ कृषिको विकास, कृषि सिद्ध्याइदिए, प्लटिङ गरेर सिद्ध्याइदिए, उनको रणनीतिमा सिद्ध्याएको, नेपाललाई थला पार्ने। यहाँ चाहिँ तपाईँको के अरे जडीबुटीमा लगानी गर्न दिन्न हामीसँग छ, यहाँ हाइड्रोमा लगानी गर्न दिन्न हामीसँग छ त्यो, यहाँ पशु पक्षी फलफुल पर्यटनमा विदेशीले लगानी गर्न दिन्न, अनुदान ऋण पनि दिन्न। र यिनी कुनै पनि यिनका एजेन्डा छैनन्, यदि बुझ्नु पर्यो। घन्टीका एजेन्डामा यिनी पर्दैनन्। नेपालको मेरुदण्ड कृषि हो, हामी कृषिलाई होइन अब आत्मनिर्भर बनाउँछौँ यिनले भन्छन्, गएर सोध्नुहोस् त, बोलाएर सोध्नुहोस् त यिनलाई। यिनले भन्छन्, यिनले नेपालमा 20,000 मेगावाट बिजुली उत्पादन गर्छौँ हाम्रै लगानीमा, यिनले भन्छन्, गएर सोध्नुहोस् त। यिनले विदेशीको नेपाली फिर्ता ल्याउँछु भनेर कसम खान्छन्, यिनलाई सोध्नुहोस् त, गर्दैन। निकाल्ने हो यहाँबाट, त्यो मालिकको इच्छा अनुसार निकाल्ने हो। त त्यसकारणले यिनले गर्ने के हो भन्छ भने जस्तो सार्वभौम सत्ताको समस्या छ, यिनलाई त अमेरिकन इन्डियन दूतावासले नाङ्गो रूपमा त्यो भदौ बेला यिनीहरू भित्रभित्र सुशीला कार्की, बालेनहरू, रविहरू, रवि त अस्ति फागुन 6 गते रोएर खुट्टा ठोक्न गएको थियो उहाँ चाहिँ द्वारिकाज होटेलमा इन्डियन राजदूतको, होइन। अब न सार्वभौम सत्तामा काम हुने, न स्वाधीनतामा काम हुने, अझ अर्को चाहिँ फोहोरी निम्न स्तरको पढाइ लेखा बुद्धाउनु भन्छ, यहाँ मुनरो रक्टेन लगाउनुपर्छ, इन्डियालाई हेर्न दिनुपर्छ भन्छ। यस्ता निम्छरा, यस्ता कुहिएका सडेगलेका मान्छेहरू न सार्वभौम सत्ताको निम्ति काम हुने, न अखण्डता, न जनजीविका, न विकास, न रोजगारी, केही न केही। त्यस कारणले एजेन्डै जब छैन भने, मैले एजेन्डा छैन भन्न खोजेको, यिनलाई पल्टाएर एकपल्ट हेर्नु, समस्या नेपालको कहाँ छ होइन, त्योसँग सम्बन्धित एजेन्डा छन् कि छैन। त अब यिनले गर्ने के त? एउटा आयो, गर्ने दुईवटा काम हो। एउटा यहाँको मान्छेलाई बेकुफ बनाउन, यहाँका जो भोट हालेका छन् नि यिनलाई बेकुफ बनाउन दुई चारजना यिनी पार्टीका मान्छेको नाममा मुद्दा लगाउने,
भ्रष्टाचारी करार गर्ने, थुन्ने,
होइन। केही समय थुन्छन्, त्यो पनि दण्डित गर्छन्, मलाई त्यस्तो लाग्दैन, दण्डितै गर्छन्, अल्झाउनु उयो रविलाई गरी नि यिनीहरूले दण्ड नदिने,
घुमाइरहने,
घुमाइरहने, यस्तै चाहिँ वर्षौँ घुमाइराख्ने गरी केही मान्छेमाथि यिनले मुद्दा लगाउलान् र देख्यौ हामीले सुरु गऱ्यौँ नि त काम भन्नु त पर्यो।
होइन, उही यो बारबारा आयोग छानबिन आयोगले गरेन, ल छानबिन र अहिले भोलि पर्सि यिनलाई कहाँ दण्डित नगरी हुन्छ भन्दा भन्दै तिनै सारा अपराधीलाई मान्य बनाइसकेपछि रिपोर्ट बुझायो। त्यस्तै हो। र दोस्रो के हुन्छ भन्छ भने त्यो नेपालको इतिहासै हो, यो दलाल प्रणालीको इतिहासै हो। 7 सालदेखि मैले आजकै दिनसम्म भन्छु, यिनी जति पनि कथित परिवर्तन भएछन् त्यसपछिको शासनकालमा हेर्नुहोस्, देश जति मुद्दामा एजेन्डामा रुमलिएको छ विदेशी एजेन्डा, त्योभन्दा बाहिर यो जाँदैन। जस्तो हिजो पनि यिनको योभन्दा अगाडि पनि जन्मको आधारको नागरिकता, एमसिसी, एसपिपी यही नै हो। देश त यही घुमाए वर्षौँसम्म। अब यिनले गर्ने के हो भन्छ भने यही हो, एसपिपी, त्यसपछि बिआरआई रोक्ने, होइन, यहाँ गर्ने त्यहाँ गर्ने, दलाई लामा, तिनलाई बसोबास, तिनलाई नागरिकता, बस यिनले मूल रूपमा गर्ने त्यो हो र त्यसको निम्ति यिनी ल्याइएका हुन्। जनतालाई उल्लु बनाउन दुई चारजना मान्छेको नाममा मुद्दा लगाउँछन्। बाँकी जो हामी समस्या भन्छौँ नि, त्यो समस्या एउटा पनि हल भयो भने मलाई मान्छे नहुन्ला, अथवा घाँसपास, रोजगारी, यहाँको विकास, सार्वभौम सत्ता, होइन, अखण्डता, अब इन्डियाले लुटेका जमिन, खुला सिमाना, नागरिकतै भन्नुहोस्, पचासौँ लाख चाहिँ तपाईँको विदेशी नागरिकता लिएका छन्, यिनले खारेज गरून् त। अनि ग्रेटर नेपाल भनेर चाहिँ ऊ बालेनले पछाडि नक्सा राख्थे, त्यो पहल गरून् त। भूमि ल्याउने चाहिँ जमिन ल्याउने प्रक्रिया मात्रै पहल सुरु गरून्। जब यो गर्दैनन् भने यिनीहरू त मलाई के लाग्छ भन्छ भने यो दलहरूभन्दा पनि खतरनाक क्रिमिनल हुन् यिनीहरू, दलहरूभन्दा खतरनाक गर्न गरे, तर उनीहरू यति नाङ्गो रूपमा आउन सक्दैन थियो, उनको स्कुलिङले त्यो दिएन। तर यिनी सक्छन्, यिनको स्कुलिङले दिन्छ। यिनी फरक स्कुलिङमा हुर्काइए हुन् क्या, क्याटेगोरी एउटै हो, दलाल र अपराधीहरूको जमात एउटै हो, तर स्कुलिङ फरक छ। उनको के थियो पुरानो ढर्रा, जमानाको राजनीति त भइगयो, असंलग्नता, परराष्ट्र, तटस्थता, के अरे चाहिँ अब का नारा लगाउने काम एउटाको गरिरहेछ त्यही अमेरिकन, युरोपियनको, इन्डियनको, तर चाहिँ चिनको गीत गाउनु पनि नछाड्ने, रुसको चाहिँ मैत्रीपूर्ण देश पनि नछाड्ने, रुसका विकास साझेदारीका प्रस्ताव पनि पेन्डिङमा दराजमा थन्क्याइदिने, रुस महान देश हो पनि भन्न नछाड्ने, त्यो स्कुलिङ यिनको हो।
चिनिया नयाँ वर्ष मनाउँदा ठमेलमा मनाउन नदिने।
अब त्यो यिनले गर्छन्। यी नयाँहरू, पुरानाहरूको एउटा थियो गर्ने इन्डो पश्चिमाको, तर अर्कालाई मुखले नचिराउने, मुखले चाहिँ विरोधी नबनाउने, त यिनले गर्छन्।
अब
यो फरक स्कुलिङ हो।
तर चिनियाहरूले पनि यिनीहरूसँग केही गर्नलाई प्रस्ताव पनि राखेर सकारात्मक सोचका साथ कुरा बढाएर सहकार्य गरौँ भनेका बधाई दिएका कुराहरू पनि आइराखेका छन्।
यस्तो त्यो चिनियाहरूको कुटनीति हो। उनीहरू अब आफ्नो शत्रु, आफूलाई शत्रु भनी किटान गरेको कोही आयो भने पनि उनीहरू त्यही गर्छन्, त्यो बेग्लै कुरा हो। तर अब चिनियाहरूले पनि देख्छन्, त्यो उनले बुझ्या पनि छन्। अब चिनका विरुद्ध नै यिनीहरू मूलत चिनका विरुद्धमै यिनी उतारिने हुन् सबै, जस्तो लगानी, अब सुरक्षा, सम्झौता, सबै कोणबाट बिस्तारै बिस्तारै यिनले गर्ने काम त्यही हो। त्यो काम देखिन तपाईँको 100 दिन भन्छन्, 3 महिना जति यिनलाई हेर्ने समय रे, ल बढी त्यसपछि अरू 3 महिना होला, 6 महिनामा यहाँको मान्छेले सबै बुझ्छ हामी कहाँ कुदेका थियौँ, कसका पछि कुदेका थियौँ।
अब यो लिपुलेख र लिम्पियाधुराको विषयमा चाहिँ चीनसँग कुरा गर्नलाई बडो स्ट्याटस लेखेर हाम्रा अब हुनेवाला प्रधानमन्त्रीले केपी ओलीलाई सचेत बनाएको स्ट्याटस अहिले भाइरल छ क्या। अब उनले गर्ला नि त यो।
होइन होइन, पहिले चिनसँग कुरा हो कि इन्डियासँग हो कुरा गर्ने? लिम्पियाधुरासम्म खाने इन्डियन, चिनसँग के कुरा गर्ने?
यो कुरा त स्ट्याटस मार्फत त बडो गम्भीर ढङ्गले उठाएको थियो त।
होइन होइन, त्यो त मैले भने स्कुलिङ, यो जेलेसी स्कुलिङ हो जस्तो, त्यो मात्रै होइन। चिनसँग वार्ता गर्ने भन्छ नि, चिनले नक्सा निकाल्दैन भनेर त्यो मेयरको बोलाएको कार्यक्रम पनि बहिष्कार गर्ने एकचोटि, तर त्यो अमेरिकाको बहिष्कार त गरेन, अमेरिकाले पनि निकालिदिएको छैन, इन्डियाले पनि ऊ त खाने नै भयो।
हो भनेपछि यिनले अब कसरी मिलाउला नि त? हेर्नुहोस् त, पूर्व पश्चिम उत्तर दक्षिण आकाश
होइन होइन, मिलाउने केही छैन। निर्लज्ज भएर चाहिँ जस्तो हिजोका आफ्ना बोली क्रियाकलाप भोलि गर्ने काम निर्लज्ज भएर चाहिँ पचाउने, किन बेइज्जतीहरूको चाहिँ इज्जत जाँदैन होइन। जससँग लाज हुँदैन त्यसले बेइज्जती महसुस पनि गर्दैन। जस्तो हामी हिजो के बोल्यौँ त्यो महसुस हुँदैन नि, बेइज्जती मान्छेलाई त्यो महसुस हुँदैन नि। आफ्ना पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखे,
अब राख्छन् कि राख्दैनन्?
राख्छ कि राख्दैन भन्न त यिनले सांस्कृतिक रूपमा राखे भने त्यही सांस्कृतिक रूपमा
संसद भवनमा लगेर राखे भयो नि त, मोदीले त उहाँ राखे त।
हो, सांस्कृतिक नक्सै हो भनेर संसद भवनमा लगेर राखे भयो।
चुनौती त यो हो नि त। अब यो प्रतीक्षाको
अब त्यो गर्छन् कि गर्दैनन् त्यहाँ देखेला होइन। लिम्पियाधुरासम्मको रक्षा निकालेका बाद अरू देशको बहिष्कार गर्छन् गर्दैन, त्यो मात्र होइन। एउटा केबाट प्रश्न बुझिन्छ भने उनको एउटा पुलिस छ नि, अब अहिले त मन्त्री पनि भयो होइन, उसको एउटा कार्यक्रम मैले हेरेँ क्या, त्यो भिडियोमा हेरेँ, खादा लगाएका बिचरा, खादा त नेपालको प्रचलन हो, होइन, तिब्बतीहरू पनि चल्छ, नेपाल पनि चल्छ, विशेष गरी तामाङहरूमा यो प्रचलन छ। ए यो चिनिया हो, यो लगाउनुहुन्न, उसले बोलेको छ। चिनिया भाषा प्रयोग गर्छ। सुन्नु, पुलिसलाई चाहिँ सिकाइएको चिनिया भन्छ ऊ, होइन? लाएको छ सबै चिनिया कपडा, उसले लाएको छ चाहिँ चिनिया कपडा, भात खान्छ चिनिया चामल, होइन? अनि चाहिँ त्यसको चुलो छ चिनिया, त्यसले बोक्ने मोबाइल छ चिनिया। त्यो चिनिया भन्ने सुनाएको के त्यो चिनभित्र, ए यो खादा त चिनिया चलन हो गाउँ, होइन? अनि चाहिँ तपाईँको यो अर्को यो अहिले प्रधानमन्त्री बनाउनुला, होइन? तपाईँको कहिले चाहिँ ठमेलमा चिनियालाई कार्यक्रम गर्न नदिने, नयाँ वर्ष मनाउन नदिने, चिनको कार्यक्रम बहिष्कार गर्ने।
चिन भराउन नजाने,
हेर्नुहोस्, सत्तामा गएपछि यस्ता नौटङ्की चल्दैनन्। मैले नेपालको बुझे, मैले त बुझेँ, यिनलाई बुझेँ होइन, असफल मात्र हेर्नुहोस्, हो त्यही हो।
यिनीहरू पनि असफल भयो भने अब के छ त नेपालमा? अब के त
यिनी असफल त असफल हुन्छन् कि हुन्नन् यो त प्रश्नै होइन। मैले यिनको के बुझ्छु, मैले ओलीको भने नि, आखिर 10 घन्टाभित्र हुरी हावाले ल्याएका झारपातले त सिधै दिन रहेछ, दलालहरूको त्यस्तो हुँदो रहेछ भनेपछि विश्वको भूराजनीति जो यति चर्चा गऱ्यौँ नि, यसले यिनलाई अटोमेटिकली उडाउँछ। मलाई त लाग्छ यिनलाई हामीले फु गर्नु पनि पर्दैन, किन यिनी त दलको जति पनि जरा नभए हुन् के, जलको त जरा त छैन नि त, उदय छ, जन्म छ, सारा चिज छ। लामो पार्टी बनाउन लामो तपाईँको कमैया भएर चाहिँ अर्का घरमा बसेर काम गरेका छन्, भूमिगत छन्, इन्डियामा बसेका छन्, जेल बसेका छन्, सारा गरेका छन्। यिनको त केही पनि होइन, यिनको त जग पनि छैन, जग पनि बन्दैन। जग बन्नको निम्ति सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ। यिनमा त्यो सहमति हुने कुनै सम्भावना छैन, सहमति नै हुँदैन त्यहाँ एउटा विचारमा। त्यस कारणले यिनी के हो भन्छ भने यिनी त बिल्कुल हावामा चाहिँ हल्लिरहेका पात पतिङ्गर हुन्। यिनलाई यहाँसम्म जसले ल्यायो त्यो शक्ति इरानै भन्छु मैले, इरानबाट अमेरिका ब्याक मात्रै होस् नि, यिनी कहाँ पुग्छन् हेर्नुहुन्छ। त्यसपछि मैले बुझाएको थियो यहाँको भूराजनीति। बस नेपाली के हो त भन्छ भने त्यसपछि यस्ता अपराधी फोरीहरू कहिले दल कहिले जेनजी अमेरिकन यिनले जे जे भन्छन् यसमा नकुदेर जस्तो इरानीबाट सिक भन्छु कि मैले सबैलाई, स्वाभिमान बन, आत्मविश्वास जगाऊ, होइन, इच्छा शक्ति चाहिँ तपाईँको बढाऊ, गरेपछि हामीले पनि सक्छौँ।
आफ्नै खुट्टाले उभियो,
आफ्नो खुट्टामा उभ्यौ, कसले हराउन सक्छ? इरान हारेन, हमास पनि हारेन, हमासले हारेन, इजरायल हारो भन्छु मैले।
त्योबाट पास भयो,
हमास त निमित्यान्न भएन नि, होइन? कति कायर रहेछ यहुदी भन्छ भने त्यो गाजाको बस्ती चाहिँ तपाईँको मरुभूमि बनाएर त्यो उसको जित हो, त्यो त कायरता हो। अनि 80,000 मान्छे मार्यो, त्यसमा चाहिँ तपाईँको 90% बालबालिका, महिला र वृद्ध वृद्धा, 90% कसलाई मार्यो? हमासलाई। हमास त छँदैछ। भनेपछि हेर्नुहोस्, आफ्नो खुट्टो भयो भने मान्छे एकछिन चाहिँ झट्काले ढल्न चाहिँ सक्छ है, तर मर्दैन, होइन?
आफ्नो खुट्टामा उभिने कोसिस।
समग्र लडाइँको एउटा मोर्चा हार्न सक्ला, युद्ध हार्दैन। स्वाभिमानीले युद्ध हार्दैन, आफ्नो जगभाकुले युद्ध हार्दैन। अब यहाँको मान्छे जस्तो छ नि आज यो हो भने कसैको निम्ति बाँचिदिएको चाहिँ एक दिन मारिन्छ, र मैले भन्छु यस्तो मान्छे मारिनु पनि पर्छ, यो बोझ हो, होइन? यो अनुभवबाट बुझ्दैन भने यो भार किन चाहिँ जीवित रहने भन्छु क्या मैले। त्यस कारणले मान्छे भएर बाँच्न नेपाली सिक्नुपर्छ र त्यो इरान ठुलो पाठ हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।